संघीय सरकारले स्थानीय तहको पुनर्संरचना गर्ने प्रसङ्ग उठाइरहेको छ। ताप्चुङमा जिल्ला समन्वय समिति र आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समितिलाई पनि पत्राचार गरेर ताप्चुङलाई कतिवटा पालिका बनाउन सकिन्छ भन्ने विषयमा छलफल गरेर राय प्रस्तुत गर्न पत्राचार गरिएको सन्दर्भ समेत उल्लेख गरिएको छ। यो सन्दर्भ देशैभरिका लागि गरिएको छ। कतिपय जिल्लाहरूमा छलफल प्रक्रिया पनि प्रारम्भ भएको छ। झापामा 15वटा स्थानीय तहलाई 8वटा बनाउने विषयमा छलफल गरिएको पनि उल्लेख छ। हामीले हिजो पनि यो विषयमा छलफल गरेका थियौँ। हिजोको छलफलमा हामीले संविधान सभा सदस्य सञ्चपाल मादेन, कोशी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री बलबहादुर सामसुहाङ, जिल्ला विकास समिति तत्कालीन जिल्ला विकास समिति जिल्ला समन्वय समितिका प्रजातन्त्र प्राप्ति पछिको पहिलो सभापति दिपेन्द्र सेन्दाङ र लामो समयसम्म जिल्ला समन्वय समितिमा रहेर काम गर्नुभएका दुर्गा श्रेष्ठसँग ताप्चुङमा कतिवटा स्थानीय तह बनाउन सकिन्छ, उपयुक्त हुन्छ भन्ने विषयमा छलफल गरेका थियौँ। उहाँहरूको आफ्नै राय रहेको थियो। सञ्चपाल मादेन र दिपेन्द्र सेन्दाङले स्थानीय तह 9वटा अहिले जुन छ त्यही राख्नुपर्ने, जिल्ला समन्वय समिति हटाउनु पर्ने, खर्च घटाउनका लागि लगायतका राय प्रस्तुत गर्नुभएको थियो भने बलबहादुर सामसुहाङले 5वटा भन्दा बढी बनाउन नहुने, यदि जिल्लामा सहमति नभए सङ्घ आफैले तोके पनि विद्रोह नहुने प्रतिक्रिया दिनुभएको थियो। दुर्गा श्रेष्ठले भने आफ्नो अनुभव सुनाउनु भएको थियो। उहाँले आफ्नो अनुभव सुनाउँदै भन्नुभएको थियो, हामीलाई 9वटा स्थानीय तह बनाउनका लागि एक वर्ष नै लागेको थियो, किनभने यो पुनर्संरचनाको विषय मिलाउन निकै कठिन हुन्छ। नेताहरूका आफ्ना दाउ पनि हुन्छन्, जनताका आफ्ना चाहना पनि हुन्छन्, त्यसले गर्दा छलफलका लागि निकै ढिलो भइसक्यो, उहाँको प्रतिक्रिया रहेको थियो। आज भने हामी ताप्चुङका 9वटा स्थानीय तह जुन एक वर्ष लगाएर बनाइएको थियो, अब यसलाई घटाउने, बढाउने वा यथास्थितिमा राख्ने के भन्नुहुन्छ राजनीतिक दलका नेताहरू? आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा ताप्चुङका सभापति राजन गुरुङ, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ताप्चुङका सभापति गजेन्द्र प्रसाद तोमेहाङ, नेकपा एमाले ताप्चुङका उपसचिव गोपाल नेउपाने, नेपाली कम्युनिस्ट पार्टी नेकपा ताप्चुङका सहसंयोजक बिरु आङबाङ, श्रम संस्कृति पार्टी ताप्चुङका अध्यक्ष निमा शेर्पा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष अमृत साउदिनसँग छलफल गर्दैछौँ। साउदिन भने आउने क्रममा हुनुहुन्छ, आइपुग्नु भएको छैन। हाम्रा अन्य अतिथिहरू भने आइपुग्नु भएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टी ताप्चुङ राजसपाका सभापति राजन गुरुङज्यूबाट आजको छलफल प्रारम्भ गर्छु। गुरुङज्यू, तपाईहरूलाई पार्टीको निर्देशन के छ अनि तपाईलाई चाहिँ जिल्लामा छलफल गराएर पार्टीगत रूपमा पनि आफ्नो धारणा प्रस्तुत गर्नु भन्ने पत्राचार छ भन्ने सुनिन्छ, त्यो खासमा हो कि होइन? अनि पुनर्संरचनाको विषयमा तपाईहरूको पार्टीले चाहिँ के गर्दैछ यति बेला ताप्चुङमा?
धन्यवाद आनन्द सर। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 2083 साल असारको 4 गते राजपत्रमा प्रकाशित सूचनाको आधारमा हामीलाई पनि जिल्ला कमिटी, राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटीलाई पनि परिपत्र गरेको अवस्था छ। परिपत्र कुन मानेमा गरियो भने त्यहाँको पालिका र वडा समायोजनको विषयमा देशकै ठुलो पार्टीको नाताले राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कमिटीले त्यहाँका अरू दलका साथीहरूलाई बोलाएर एकपल्ट छलफल गर्नुहोस्। छलफलको आधार के आउँछ, छलफलमा के निर्णय हुन्छ, छलफल कुन मानेमा गर्ने भन्ने विषय पनि सबै हामीलाई केही कुराहरू त पठाएकै छ, त्यो आधारमा तपाईँले गरिदिनु होला। र त्यहाँ के निष्कर्ष छ, त्यहाँको भौगोलिक विकटता, जनसङ्ख्या, यी सबै कुराहरू समेटेर त्यसका आधारहरू पनि हामीले केही कुराहरू पाएका छौँ। ती आधारलाई मानेर ताप्लेजुङ जिल्ला अहिले 9वटा स्थानीय तहमा विभाजित छ। ती स्थानीय तहलाई कसरी मिनिमाइज गर्न सकिन्छ र वडाहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ, यो विषयमा राजनीतिक दलसँग छलफल राखिदिनुहोस् भन्ने कुराहरू गर्नुभएको थियो। हामीले यो एक्सर्साइज गर्दै थियौँ। आज यही रेडियो मार्फत आनन्द सरले हामी राजनीतिक दलका साथीहरूलाई बोलाइदिनु भयो। अब यसले पनि सामान्य केही हाम्रो निष्कर्षहरू निस्कन सक्छ। अब हामीले सबै स्थानीय तह अहिले 9वटै स्थानीय तहलाई यथास्थितिमा राख्ने, यसलाई घटाउने बढाउने के गर्ने भन्ने विषयमा अब हामी राजनीतिक दलसँग अझै पनि छलफल गर्छौँ। राजनीतिक दल मात्रै होइन, यहाँका सरकारवाला व्यक्तिहरू यहाँ जो जो छन् ती व्यक्तिहरूसँग पनि एकपल्ट छलफल गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। त्यो कुन दिन हो त्यो मिति हामी तय गरेर साथीहरूसँग, राजनीतिक दलका सम्पूर्ण साथीहरूसँग बसेर एकचोटि छलफल पनि गर्छौँ। र अब देशमा स्थानीय तहहरू घटाउने भनेर जुन सरकारले नीति ल्याएको छ, यो नीति चाहिँ वास्तवमा राज्यको भारलाई अलिक कम गर्नुको लागि नै ल्याएको होला जस्तो हामीलाई लाग्छ। र हामीले पनि पार्टीमा पनि के निर्णयहरू गरेका छौँ, यो स्थानीय तह समायोजन, वडा समायोजनको विषयमा हामीले के धारणा दिने अथवा हाम्रो के हो त भनेर हाम्रो पार्टीका साथीहरूसँग पनि छलफल गरियो। छलफलमा अब केही कुराहरू निस्किएको छ। अब
तपाईँले भन्नुभए अनुसार पालिका पनि घटाउने, पालिकालाई पनि मिनिमाइज गर्ने भनेको पालिका पनि घटाउने र वडालाई पनि घटाउने भन्ने रहेछ, बढाउने भन्ने छैन, घटाउने भन्ने छ होइन?
हजुर कस्तो छ भने तपाईँको कतिवटा वडाहरू त तपाईँको 900 1000 भोटर्स भएका वडाहरू पनि सानो मात्रामा वडाहरू छन्, ती वडाहरूलाई के समायोजन गर्नुपर्ने हुन्छ र निकै ठुलो रहेको वडालाई चाहिँ के विभाजन गर्नुपर्ने सकिन्छ। र हाम्रो चाहिँ के छ भने के निष्कर्ष निस्किएको, निष्कर्ष नै त नभनौँ, पार्टीका साथीहरूको आधिकारिक धारणा चाहिँ हाम्रो स्थानीय तहलाई कम्तीमा धेरैमा 6 वटा र कम्तीमा 5वटा बनाउँदाखेरि चाहिँ उचित हुन्छ भन्ने खालको राय हाम्रो पार्टीका साथीहरूबाट आएको छ। र बढीमा 6, त्योभन्दा बेसी।
कममा 5 बढीमा 6, त्यसलाई रेखाङ्कन पनि गर्नुभएको छ, यो यस्तो यस्तो हुन्छ भन्ने पनि बनाउनु भएको छ।
अब रेखाङ्कन चाहिँ केही मात्रामा, अब सबै रेखाङ्कन त अब हामीले भनेको जस्तो हुँदैन। रेखाङ्कनको केही मापदण्ड, केही रेखाङ्कन त हामीले गरेकै छौँ। जस्तो फुङलिङ नगरपालिकालाई यही यथास्थितिमा राख्ने कि यहाँ कुनै पालिकाका वडाहरू गाभ्ने भन्ने विषयमा पनि केही छलफल भएको छ। भौगोलिक कारणले जस्तो फक्ताङलुङ गाउँपालिका देशकै चौथो ठुलो पालिकाको रूपमा छ र फक्ताङलुङ गाउँपालिकालाई चाहिँ भौगोलिक विकटताको कारणले गर्दाखेरि फक्ताङलुङलाई चाहिँ साबिक अहिले यथास्थितिमा राख्ने र फुङलिङ नगरपालिकालाई चाहिँ पाथिभरा याङबरको 3टा वडा चाहिँ यता समायोजन गरियो भने फुङलिङ नगरपालिकामा गाभ्ने र पाथिभरा याङबरकै 2टा वडा चाक्सी बोटेर तपाईँको चाहिँ थुम्बेदिनलाई र श्रीलङ्का गाउँपालिका र अर्को सिदिङमा गाउँपालिकाको विषयमा चाहिँ के छलफल गर्ने र पारीका 4वटा पालिकालाई चाहिँ 2टा पालिका बनाउँदाखेरि उचित हुन्छ कि भन्ने खालको हाम्रो साथीहरूबाट पनि छलफलमा आएको कुराहरू हो।
राख्ने।
त्यसैले वडाहरू चाहिँ जस्तो तपाईँको फुङलिङ नगरपालिकाकै विषयमा गर्दाखेरि 7 नम्बर सानो वडा छ, 7 र 8लाई एउटै बनाउने, 4 र 1लाई एउटै बनाउने भन्ने कुराहरू केही कुराहरू हाम्रो प्रारम्भिक कुराहरू आएको छ। यो हाम्रो छलफलको कुरा मात्रै हो, यसो बस्दाखेरि चिया गफको कुराहरू मात्रै हो होइन।
छलफलको
अब यसलाई चाहिँ कसरी हुन्छ सबै मिलेर कम्तीमा पनि यी पालिकाहरूलाई केही मिनिमाइज गर्नुपर्ने आवश्यकता देखिन्छ। यदि अब अघि तपाईँले भन्नुभयो यहाँ चाहिँ 9वटा स्थानीय तह नै बनाएर हामीले पठाइदिने भन्ने विषयमा पनि यो तुक रहँदैन, किनकि 9वटा स्थानीय तह हामीलाई आवश्यकता छ या छैन भन्ने कुरा त अब समयले पनि के देखाइसकेकै छ। त्यसैले अब चाहिँ हामीले के सोच्यौँ भने 5वटादेखि 6वटा पालिका बनाउने विषयमा हामी कसरत गरौँ, एक्सर्साइज गरौँ ताप्लेजुङमा, त्योभन्दा बेसी हुनु हुँदैन भन्ने नै हाम्रो पार्टीको धारणा पनि हो।
ताप्लेजुङमा।
त्यही अनुसारले हामी गर्छौँ।
हस् हुन्छ। तीनवटा राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूले चाहिँ पहिला पनि स्थानीय 9वटा स्थानीय तह बनाउँदा पर्याप्त छलफल गर्नुभएको रहेछ, निकै एक्सर्साइज गर्नुभएको रहेछ। सम संस्कृति पार्टी ताप्लेजुङका अध्यक्ष निमा शेर्पाज्यू, तपाईँहरूको दल पनि नयाँ भएको नाताले तपाईँहरू चाहिँ के छलफल गर्दै हुनुहुन्छ? यो त बजारमा आइसकेको छ, चर्चा सुरु भइसकेको छ, स्थानीय तहलाई घटाउने भन्ने अघि राजसभाका सभापतिज्यूले भनिसक्नुभयो कि बढाउने होइन घटाउने, अहिले 9वटै राख्नुपर्छ भन्नेमा पनि कुनै तुक छैन, घटाउनै पर्छ भनेर। अब तपाईँको पार्टीको राय सुनौ न।
धन्यवाद आनन्द गौतमज्यू। हाम्रो पार्टीले चाहिँ अहिले जुन यो स्थानीय तहको कुरामा चाहिँ जति पनि अहिले स्थानीय तह छन् यिनीहरू यथावतै राख्नुपर्छ, किनभने अहिले यो स्थानीय तहको संरचना निर्माणको लागि राज्यले ठुलो लगानी गरेको छ र अब यो फेरि पनि पुनर्संरचना गर्ने हो भने राज्यलाई अझै ठुलो आर्थिक भार पर्छ। र अहिले हाम्रो देश चाहिँ हैन परनिर्भरै छ हैन। अब अहिले पनि हाम्रो देशको प्रत्येक घरको जसो छोराछोरीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर गुलामी गर्ने अवस्था छ हैन। र अर्थतन्त्रले अत्यन्तै कमजोर देशमा अहिले नै अब यो कदमहरू नचालेको भए राम्रो हुने हैन। अब संरचनाको कुरामा अहिले काटछाँट गर्ने हैन, अगाडि पनि यो राजनीतिक दलहरू नै बसेर छलफल गरेर हैन यो बनाएको चिज रहेछ हो। अनि अब यसमा फेरि पनि काटछाँट गर्ने हैन, त्यसलाई चाहिँ फेरि यो एक खालको अल्झाउने मेलो हो कि जस्तो पनि महसुस हुन्छ।
अहिलेका पालिकाहरूले करोडौँ करोडौँ लगानी गरेर भवनहरू बनाउने काम भइराखेको छ, वडा भवनहरू बनाइराखेका छन्।
हो हो
यसलाई फेरि पुनर्संरचनामा ल्याइयो भने फेरि भवनमा लाग्नु पर्यो, फेरि भौतिक संरचनामा लाग्नु पर्यो, फेरि केन्द्र तोक्नु पर्यो, त्यसले खर्च झन् बढाउने भयो होइन?
हो हो हो, अत्यन्तै अत्यन्तै। यो अहिले अब भइरहेको अब लगभग सबैवटा पालिकामा बनिसकेको छ, मलाई लाग्छ सिदिङमा क्रममा होला होइन, नत्र भए सबै पालिकामा बनिसकेको छ। यो बनिरहँदाखेरि अब मलाई चाहिँ लाग्छ यो यथास्थानमै ठिक छ। अहिले हामी विकासे काममा चाहिँ जोड दिनुपर्छ बरु।
वडाको विषयमा तपाईँको के छ राय? वडा पनि यथास्थितिमै हुनुपर्छ?
वडा अहिले हेर्ने हो भने हामीले प्रतिनिधि वडाको विषयमा पनि हामीले यथास्थानमै राख्नुपर्छ होइन, जति जे छन् होइन। अब प्रतिनिधि सभाको निर्वाचनमा हामीले देख्यौँ होइन, यहाँनिर ताप्लेजुङको हकमा त भौगोलिक जनसङ्ख्याको हिसाबले भन्दा पनि हामीले भूगोलको हिसाबले पनि हामीले निर्वाचन क्षेत्र तोक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी ताप्लेजुङका अध्यक्ष अमृत साउदेनज्यू, स्थानीय तहलाई पुनर्संरचना गर्ने विषयमा हामी छलफल गरिराखेका छौँ। ताप्लेजुङमा 9वटा पालिका छ, 9वटा पालिका यथास्थितिमा राख्नुपर्छ अथवा यसलाई चाहिँ घटाउनुपर्छ। खास गरी अहिले सरकारले चाहिँ देशभरिका 753 स्थानीय तह छन्, 753 स्थानीय तहलाई घटाएर कम्ती 500मा बनाउनुपर्छ, यसले चाहिँ खर्च धेरै भयो, राज्यले धान्न सक्दैन भनेर त्यो खालको अवधारणा ल्याएको छ। तपाईँ र तपाईँको पार्टीको धारणा के छ यसमा ताप्लेजुङको हकमा?
धन्यवाद आनन्दजी। अब यो ताप्लेजुङ एफएममा हामीले चाहिँ नि यो आफ्नो विचार राय राजनीतिक दलको राख्नु दिनुभएकोमा धेरै धेरै ताप्लेजुङ एफएमले प्राविधिक लगायत धन्यवाद छ। अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले केही कुराहरू छलफल गरेको छौँ। अघि पनि राजनीतिक दलका साथीहरूले यो विषय कुराहरू उठाएको होला, म अलि ढिलो आएँ। यो हामीले 8वटा गाउँपालिका र एउटा नगरपालिकामा केही त्यसको क्षेत्रफल र जनसङ्ख्या हेरेर गाउँपालिकाहरूले चाहिँ मर्ज गर्नुपर्ने अवस्था पनि देखेका छौँ र हामीले यो पार्टीमा छलफल पनि गरिरहेका छौँ। र अब नगरपालिकाले चाहिँ नगरपालिकाको विषयमा चाहिँ हामीले एउटा छलफल गरेका छौँ। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक दलको एउटा हामीले चिया खाने पार्टीमा जम्मा हुँदाखेरि छलफलको कुरा हो, आधिकारिक मान्नु हुँदैन। हामीले यो नगरपालिकालाई केही कुरामा पाथिभरा याङरकले 3टा वार्ड चाहिँ नगरपालिकामै राख्दा अलि राम्रो हुन्छ कि भन्ने एउटा सोच र छलफल मात्रै, त्यो आधिकारिक कुरा होइन।
कुन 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 राख्नुपर्छ?
तपाईँको यो 2 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बरलाई
नाङकोल्याङ, थेचम्बु, तिरिङ्गे।
तिरिङ्गेलाई एउटा कुरो अब गाउँपालिकामा फोक्ताङलुङले अलिक क्षेत्रफल ठुलो छ।
हजुर,
यो हामीले गाउँपालिका 8वटा पनि हाम्रो ठुलै भयो। यसले अलिकति संरचनाको रूपमा हामीले कुनै स्थानीय तह पब्लिकलाई असर र चाहिँ दुःख नभई र आर्थिकको समस्या प्रब्लम नभई र राजनीतिक दलको स्वार्थ नभई गाउँपालिकाहरूलाई पनि केही 5वटासम्म राख्नु सकिन्छ कि भन्ने हामीले एउटा छलफल गरेको छौँ।
पाँचवटा भन्नाले कस्तो कस्तो हुन्छ संरचना पाँचवटामा?
हामीले संरचनामा हाम्रो चाहिँ नि व्यक्तिगत पार्टीमा यसो बस्दा साथीसँग छलफल चाहिँ यो मिक्वा खल्ला र फोक्ताङलुङले चाहिँ एउटै गाउँपालिका बनाउँ कि भन्ने पनि हाम्रो व्यक्ति एउटा शर्त छ, सरसल्लाह अथवा एउटा कुरा मात्रै। अब त्यो पब्लिकले के आउने, अब त्यहाँदेखि तपाईँको त्रिवेणी अठराई र यो मैवा खल्ला अनि यो मिरिङदेनको साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब उनीहरूले त्यहाँ 3टा गाउँपालिकाले 2टा बनाउनु पर्नेमा त्यहाँ मानिएको जस्तो देखिँदैन।
कुरामा अहिले त कुरा मात्रै त हो।
त्यो उहाँहरूकै जिम्मा हो, हामीले एउटा सल्लाह दिने हो राजनीतिक दलले।
तपाईँहरूको राय चाहिँ मेरिङदेन, मिक्वा खोला र
होइन, मिरिङदेन तपाईँको मैवा खल्ला र त्रिवेणी अठराई
आठराई त्रिवेणीलाई एउटा बनाउने, फक्तालुङ र मिक्वा खोलालाई एउटा बनाउने, फोङलिङ एउटा तिनवटा भयो होइन?
एउटा बनाउने
फोङलिङमा पाथिभरा याङबरको तिनवटा वार्ड हाल्ने, त्यहाँदेखि पूर्वलाई
हाल्ने। पूर्वलाई मिल्यो भने चाहिँ एउटै चाहिँ नगरपालिका बनाइदिने नि,
सिरिजङ्गा र सिदिङवालाई, त्यसो गर्दा त चाँडै मात्रै बनाउँदा पनि हुने भयो है।
मिल्यो भने भर्सक 4वटा मात्रै। किन यो पब्लिकहरूले वार्ड चाहिँ हामीले यथावत अझै वार्डको चाहिँ पब्लिकले धेरै सेवा लिने चाहिँ वार्डबाट देखिन्छ। स्थानीय सरकार भनेको वार्डबाटै देखिन्छ। त्यसले वार्डलाई चाहिँ 61वटा वार्डले चाहिँ हामीले अझै दुरुपयोग नगरौँ कि भन्नेमा छौँ। अब कुनै राजनीतिक दलहरूले अघि भन्नुभयो अब चाहिँ कुनै हामीले संरचना गरेको वार्ड कार्यालयहरू चाहिँ गाउँपालिकाहरूको चाहिँ दुरुपयोग भयो भन्ने कुरा हुन्छ कि भन्ने छ।
दुरुपयोग भन्नाले
अब
त्यसलाई चाहिँ नघटाउँ भन्नुभएको, यही राखौँ भन्ने।
त्यसले नगर्नु, त्यही यथावत राख्नु। फेरि पब्लिकले सेवा लिने पनि त वार्डबाटै हो नि त। जस्तै गाउँपालिका र नगरपालिका भन्दा अहिलेसम्म हामीले देखेको त वार्डबाटै हो धेरै लिने होइन।
हो हो,
त्यसले गर्दाखेरि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ भर्सक यो भए 4वटा नभए 5वटा मिलाउँ, गाउँपालिका नगरपालिका नै बनाइदिउँ न त, फुङलेङले अझै ठुलो बनाउँ, अरूले चाहिँ नि कुनै ठुलो क्षेत्रले चाहिँ नगरपालिका बनाउँ भन्ने। अब फक्ताङलुङ र मिवा खोला भयो भने त्यो पनि नगरपालिका हामीले चाहिँ बनाउने, ठुलो क्षेत्र पनि छ, जनसङ्ख्या पनि हाम्रो राम्रै छ। त्यसमा फक्ताङलुङमा क्षेत्रफल पनि ठुलो, जनसङ्ख्या पनि राम्रै छ नि त अहिले हेर्दा, अहिले डाटा हेर्दाखेरि। त्यसो भएको।
हस्, धेरै धेरै धन्यवाद। हामी फेरि जोडिन्छौँ।
हस्, धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टी, मैले चाहिँ भुलवश अघि जिल्ला सह इन्चार्ज भन्नुपर्ने जिल्ला सह संयोजक भनेको छु, यसमा सच्याउँछु, क्षमा प्रार्थी छु। केन्द्रीय सदस्य पनि हुनुहुन्छ बिरु आङबाङ। तपाईँहरूले त अघिल्लो पटक संरचना गर्दा पनि पहुँचमै हुनुहुन्थ्यो, 9वटा स्थानीय तह बनाउँदा पनि पहुँचमै हुनुहुन्थ्यो, कस्तो बनाउने, के नाम राख्ने, कसरी बनाउने भन्ने कुरामा तपाईँ आफू पनि सक्रिय हुनुहुन्थ्यो। त्यो बेलाको अलिकति अनुभव सुनौ न, त्यो कसरी सम्भव भएको थियो अनि अब के गर्नुपर्छ?
हस्, धन्यवाद आनन्द सर। अब अहिलेको यो परिवेशमा यो सरकारले छलफल तल ल्याएको छ। छलफल त गर्नै पर्ने भयो, तर समय सान्दर्भिक त नहोला। त्यति मलाई चाहिँ त्यस्तो लागेको छ, सान्दर्भिक छैन अहिलेको विषयमा यो छलफल गर्ने बेला चाहिँ होइन। यद्यपि सरकारको हिजो रासपाले पार्टीले आफ्नो एउटा एजेन्डाको रूपमा चुनावमा जाँदाखेरि एउटा एजेन्डा भएको हिसाबले आज यो कुरा तलसम्म चाहिँ आएको जस्तो लाग्छ। यो एउटा काम त गरेको हो भन्ने हिसाबले पनि जानलाई मात्रै जस्तो लाग्छ। अहिलेको मैले तत्कालीन छोटो समीक्षा गर्दा अहिले अरू दलका साथीहरू पनि हुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ होला। किनभने अब वर्ष दिनभित्रै स्थानीय र प्रदेशको चुनाव हुँदैछ। अहिले हामी स्थानीय चाहिँ संरचना, नामाङ्कन, सीमाङ्कनको कुरा गर्दैछौँ। यो सम्भावनाको कुरा त देख्दिनँ। यद्यपि पनि भन्दाखेरि चाहिँ केही अनुभवहरू छन्। अब पहिलो गरेको कार्यहरू नै सबै 100% सही हुन्छन् भन्न त सकिँदैन, केही त्रुटिहरू त सच्याउन सकेला। यद्यपि तर यो अहिलेको स्थानीय ताप्लेजुङमा 9वटा स्थानीय तहहरू बाँडफाँड गर्नका लागि त्यति सहज चाहिँ भएको स्थिति होइन। यी सबै ताप्लेजुङवासीलाई थाहा छ, यही फुङलिङ नगरपालिकाको नाम योभन्दा पहिला नगरपालिका घोषणा गर्दाखेरि ताप्लेजुङ नगरपालिका बनाएर नामाङ्कन गर्नका लागि त यत्रो गाह्रो परेको स्थिति थियो। सीमाङ्कन भन्ने कुरा त धेरै ठुलो कुरो हो नि। भनेपछि यो 9वटा स्थानीय तहहरू बनाउँदाखेरि त्यहाँको पहुँच, जनताको पहुँचलाई पनि हेरिएको छ, एउटा भौगोलिक क्षेत्रलाई पनि हेरिएको छ, ऐतिहासिक क्षेत्रलाई, ऐतिहासिक हिजोका चाहिँ इतिहासलाई पनि हेरिएको छ र त्यहाँको दलहरूको पनि आफ्नो भावनालाई चाहिँ समेट्ने गरी चाहिँ 9वटा स्थानीय तहहरू बनाइएको छ। त्यसमा विशेष गरी जस्तै अहिलेलाई ताप्लेजुङको पूर्व अहिले तेल्लोक श्रीजङ्गा भनेर भनिएको छ, त्यो बेला त थिएन होला श्रीजङ्गा, तर तेल्लोकलाई कसरी त्यो क्षेत्रमा चाहिँ केन्द्र कहाँ बनाउन सकिन्छ, जनतालाई कसरी पहुँचमा चाहिँ त्यो ठाउँमा चाहिँ केन्द्रीकृत गर्न सकिन्छ, कहाँ उपयुक्त हुन्छ भन्ने विषयमा धेरै ठुलो अध्ययन भएकै हो। र यतापट्टि तपाईँको याङ्ग्रकतिरदेखि लिएर आठराई र मैया खोला, त्यतिखेर चलेको अलिक बढी चलेको आठराई र तपाईँको मैया खोलालाई चाहिँ एउटै नगरपालिका बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने खालको केही साथीहरूको चाहिँ प्रस्ताव चाहिँ आएको हो। त्यसमा हाम्रै पार्टी त्यतिखेर तत्कालीन माओवादी पार्टीको तर्फबाट पनि केही उठान चाहिँ भएको थियो। यद्यपि त्यो बेला अहिले जस्तो बिजुली, अहिले जस्तो बत्ती, अहिले जस्तो हरेक हिसाबले चाहिँ त्यहाँको संरचनाहरू चाहिँ बनिसकेको स्थिति चाहिँ थिएन। यद्यपि कुनै पनि विषयमा चाहिँ स्थानीय तहहरूमा अब यसलाई यति भन्दा कम बनाउनुपर्छ या बढी बनाउनुपर्छ भन्ने विषयमा चाहिँ धेरै ठुलो बहस र छलफल पछाडि चाहिँ यो टुङ्गिएको विषयहरू हुन्।
एक वर्षै लागेको रहेछ, एक वर्षभन्दा अलिक बढी लागेको रहेछ।
एक वर्षै लागेको, धेरै धेरै लामो, यसमा धेरै लामो विषय लागेको र अब अहिले केही कुराहरू नमिलेको जस्तै वडाहरूको विषयमा केही विभाजन गर्नुपर्ने आवश्यकताहरू पनि देखिएको छ। त्यतिखेर हामीले तत्कालीन वडाहरू काँटा राखेर पनि गरिएको स्थितिहरू छ। जस्तै चाँगेको हकमा हेरौँ, 8 त्रिवेणी मेरै गाउँपालिकाको कुरा गर्छु, चाँगेको 4 नम्बर र 5 नम्बरमा अहिलेको 4 र 5, तर पहिलाको अवस्था हेर्ने भने 1 2 3 4 एउटा वडा भयो, 5 6 7 8 9 अर्को वडा बनाइयो। तर पुरानो 5 नम्बर, साबिक 5 नम्बर वडा चाहिँ तपाईँको कहाँ पर्यो भन्दा त्यो चाहिँ 4 मा पर्यो। त्यसको भौगोलिक क्षेत्र हेर्दाखेरि चाहिँ घन्टौँसम्म चाहिँ उकालो हिँड्नुपर्ने स्थिति छ। त्यस्तो कुराहरू चाहिँ केही अहिले म्यानेज गर्नुपर्ने जस्तो देखिन्छ। जस्तै नगरपालिकामा हेर्दाखेरि चाहिँ ल 4 नम्बर वडा र 5 नम्बर, 4 नम्बर वडा र 5 नम्बर वडाको कार्यालय कति डिस्टेन्समा छ त भन्दा 100 देखि 150 मिटरको फरकमा छ। अथवा ल त्यो भनेको यातायातको पहुँच भएको क्षेत्र, बजार क्षेत्र हो, जहाँ या साधन प्रयोग गऱ्यो भने आधी मिनटमा 1 मिनटभित्र चाहिँ हामी त्यो वडाहरू पुग्न सकिन्छ। यस्ता खालको चाहिँ अहिले चाहिँ म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ, गर्नै पर्ने स्थिति भयो भने। बाँकी चाहिँ तपाईँको कुनै पनि अहिले तत्कालीन अवस्थामा चाहिँ स्थानीय तहहरू चाहिँ हामीले तोडमोड गर्ने अथवा ठाउँ सार्ने अथवा चाहिँ त्यसलाई मर्ज गर्दा एकै ठाउँ मर्ज हुने स्थिति छैन, फेरि केन्द्र नयाँ बनाउनु पर्ने स्थिति हुन्छ। त्यो केन्द्र नयाँ बनाउने स्थिति हुने बित्तिकै त्यो सम्भावना म चाहिँ देख्दिनँ र त्यो सम्भावना हाम्रो दलको तर्फबाट पनि छैन। किनभने सङ्घीयताको मर्म भनेको चाहिँ केन्द्रीकृत सत्ता सञ्चालन गर्ने होइन क्या, विकेन्द्रित जनताको पहुँचमै लाने हो। हामीले त अझै फक्ताङलुङको कुरा गर्दै हुनुहुन्छ यहाँ ठुलो, त्यसलाई त हामीले एउटा दुईवटा वडा, एउटै वडालाई एउटा विशेष पालिका घोषणा गर्नुपर्छ भनेर हामी त लाग्दैछौँ। किनभने तपाईँ निर्वाचन चुनाव भोट दिन पाउने, भोट दिने अधिकार, भोट उसले दिँदैमा केही बिग्रिने पनि होइन, नदिँदैमा केही बिग्रिँदैन। तर राज्यले एउटा मत अथवा 10वटा मतको लागि 5 लाख 10 लाख 20 लाख खर्च गरेर, हेलिकप्टर खर्च गरेर त ल्याउँछ भने जनताको सेवासँग जोडिएका कुराहरू त कति धेरै छन् त्यहाँ। नागरिकताको कुराहरू गरौँ, हामी त यति भन्दैछौँ हो हो, एक दिन पुरै फर्किँदा हो।
याङमाको मान्छेले सेवा लिन ओलङचुङ्गोला आउनुपर्छ, एक दिन पुरै लाग्छ, फर्किँदा त 1.5 दिन 2 दिनै लाग्छ।
त्यो भनेपछि हामी त त्यस्तो क्षेत्रमा त विशेष पालिकाहरू बनाएर विशेष पालिका क्षेत्र घोषणा गरेर चाहिँ उनीहरू 10 जना 100 जनाले पनि त सेवा त पाउनु पऱ्यो नि त राज्यको। हामी त्यहाँतिर जाँदैछौँ बरु हामीले चाहिँ यो मर्ज गर्ने एउटै बनाउने भए त जिल्लामा एउटा राखौँ न, किन बनाइबस्नु पऱ्यो र, यसको अर्थ छैन। तर केही यसका प्रशासनिक कार्यहरू, यसका केही घटाउने कुराहरू के के घटाउन सकिन्छ त्यहाँ घटाउनु। जस्तै प्रदेशका कुराहरू, प्रदेशमा ठुलो मन्त्रालय बनाइबस्नु परेन नि त, मन्त्रीहरू 5-6 जना बनाए पुग्छ त। यस्तो केही घटाउन सकिने कुराहरू अब प्रदेश नै खारिज गर्नेतिर अनि गाउँपालिका नै खारिज गर्नेतिर यो जानु उपयुक्त हुँदैन। र अहिलेको मापदण्ड पनि एक खालको चाहिँ बनाएको रहेछ, मैले हेरेँ पनि, यी सबै कुराहरू त त्यस्तो नयाँ त छैनन्। यद्यपि त्यहाँ के चाहिँ भनिएको छ भने मापदण्डमा पनि यो अहिले राजपत्रमा घोषणा गर्दा त्यहाँ अघि यहाँ छलफल पनि चलिसकेको छ, खालि गाभ्ने कुरा मात्रै छ, छुट्याउने कुरा छैन क्या। त्यो त दुइटै कुरा हुनु पर्यो। गाभ्ने कुरा मात्रै लगिसके पछाडि त्यो त एकोहोरो भयो नि त, त्यो त माथिबाटै गर्दै भइहाल्थ्यो नि त, किन तल ल्याउने? एउटा कुरा त्यो भयो। अर्को, नेपाल भनेको त दलीय चाहिँ व्यवस्था भएको मुलुक हो नि त, अनि यहाँ सुझाव समिति यसलाई निर्णय चाहिँ कसले गर्ने हो त? अब सुझाव समिति बनेको छ समन्वय प्रमुखको नेतृत्व अध्यक्षतामा चाहिँ तपाईँको सहायक प्रमुख जिल्ला अधिकारी, अनि अब ल ठिक छ गाउँपालिका अध्यक्षहरू, ठिक छ गाउँपालिका अध्यक्षहरू, मालपोतहरू होइन, अब यता कता कता यस्तै यस्तै भनौँ न। तर यो त मुख्य त तपाईँको यहाँको भूगोलविद, सीमाविद, दलका प्रमुखहरू नै हुन् नि त। तल गाउँपालिका अध्यक्षहरू कहाँबाट गएका छन् भन्दा दलबाटै गएका छन् नि त। यसको मुख्य संरचना बाँडफाँड गर्ने, यसको सुझाव दिने, यसको चाहिँ तपाईँको माथि पठाउने काम त दलहरूको सुझाव त अनिवार्य चाहिन्छ होला नि, तर दलहरूको त कहीँ त्यहाँ उल्लेख गरेको त देखिँदैन हेर्नुहोस्। भनेपछि यो नै तपाईँको अहिले बुझाइ यो नै गलत छ। र केन्द्रमा त दलहरू रहेछ फेरि एउटा एउटा, तर केन्द्रले निर्णय गर्ने कुरा होइन कि यो स्थानीय तहहरू, यो तल जनतासँग जोडिएका कुराहरू त जनता यहीँकोले गर्ने हो नि। स्थानीय यहीँको नेतृत्व, स्थानीय दल, यहीँको स्थानीय पालिका यहीँकोले गर्ने हो। एउटा त्यो भयो। र अर्को कुरा अब सम्भावना नहुने कुरा के छ भने कुन गाउँपालिका अध्यक्षले म अर्कोसँग चाहिँ मर्ज गर्छु भनेर निर्णय गर्छ, कुन पालिका अध्यक्षले गर्छ? ऊ त भोलि सिद्धिने होइन। त्यहाँ हुँदै गरेको तपाईँको अधिकारलाई अर्को ठाउँ लग्यो भने, पाइरहेको अधिकारलाई अर्को ठाउँ लग्यो भने अब सम्भव छ? भनेपछि यो सम्भव नहुने कुरामा टाइम वेस्ट गर्नुतिर जानुभन्दा अब हामी अहिलेको संरचनालाई कसरी व्यवस्थित गर्ने र अहिलेको अधिकारहरूलाई यहाँ जो सङ्घले चाहिँ सङ्घीय सरकारले केन्द्रीकृत गरेर राखेका अधिकार कसरी तल जनतासँग पुर्याउने, त्यहाँतिर चाहिँ बरु हामी छलफल गर्नुपर्छ। जस्तो नागरिकताको केस तल पालिकाले गर्ने हो नि नागरिकता दिने त, वडा अध्यक्षले चाहिँ सिफारिस गर्नुपर्ने, वडा अध्यक्षले नै सरजमिन गर्नुपर्ने, अनि नागरिकता चाहिँ यहाँबाट दिइसके पछाडि अनि सही ठाउँमा पुग्ला त नागरिकता पाउँछ त। अहिले नागरिकताको समस्या उठ्नुको कारण मेन त यो हो नि।
तल पालिकालाई दिनु पर्यो नि त। यस्तो धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ एमआरपी जस्ता कुराहरू जो जनतासँग प्रत्यक्ष जोडिएका कुराहरू छ त्यो कुरा चाहिँ तल जाने। जस्तै अहिले तपाईँको राजस्वको करको कुराहरू चाहिँ अब कोले निकायमा आयो, स्थानीय तहलाई अब धेरै ठाउँ स्थानीय तहमा पुगेको छ। हो, राज्य आफ्नो कर त स्थानीय तहमै तिर्ने हो नि त, आउँदैछ नि। हो, यसरी नै अरू धेरै कुराहरू बरु तल लानुपर्छ। र समन्वय, जिल्ला समन्वयका कुराहरू अलिकति काम अहिले त्यति देखिएको छैन, बरु यसलाई कसरी हुन्छ म्यानेज गरेर बरु बिस्तारै यसलाई हटाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् हस्,
र अरू चाहिँ म त स्थानीय तहलाई चाहिँ अझै बलियो र सशक्त बनाएर अहिले अघि यहाँ हाम्रो चाहिँ उसको श्रम संस्कृतिको चाहिँ अध्यक्षले पनि भनिसक्नुभयो, अहिले राज्यले बल्ल यत्रो यत्रो ठुलो चाहिँ तपाईँको जेनजी आन्दोलनमा क्षति चाहिँ भएकोमा अनि फेरि बल्ल पालिकाहरू चाहिँ अलिअलि बन्दै गरेको भयो भने फेरि पनि करोडौँ चाहिँ अरू थप चाहिँ राज्यले चाहिँ क्षति अथवा थप खर्च बिहोर्ने स्थिति चाहिँ म चाहिँ देख्दिनँ।
श्रम संस्कृति पार्टी
त्यो भएको कारणले अहिले हाम्रो जे छ यही कुरा चाहिँ यहाँको सुझाव समितिले पनि पठाउनुपर्छ र हामी सबैले उठान गर्दा पनि यही कुरालाई चाहिँ उठान गर्नुपर्छ र अझै जनताको सेवालाई अझै सहज ढङ्गले पुग्ने गरी चाहिँ हामीले लानुपर्छ, भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र हाम्रो दलको पनि त्यही हो।
हुन्छ, हामी फेरि जोडिन्छौँ। नेकपा एमालेका उपसचिव गोपाल नेउपानेज्यू, तपाईँले चारवटा राजनीतिक दलको कुरा सुनिसक्नुभयो। रासोपा सभापतिज्यूले 5 देखि 6वटा बनाउनुपर्छ ताप्लेजुङलाई भन्नुभयो, संस्कृति पार्टीले घटाउनै हुँदैन भन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले 4वटा पालिका उहाँले चाहिँ कस्तो बनाउनुपर्छ पालिका भन्ने पनि एक किसिमको खाका ल्याउनु भयो। नेकपा सह इन्चार्जले त यो छलफलका लागि छलफल मात्रै हो, यो कार्यान्वयन नै हुँदैन भन्नुभयो। अब तपाईँको पार्टीको धारणा के हो?
धन्यवाद आनन्द सर। खास गरी अहिले यो पछिल्लोचोटि यो चाहिँ राज्यको स्थानीय तहको सङ्ख्या घटाउने भन्ने विषय मिडिया आउँदै त सुनेको थियो। त्यसमा खास गरी आधिकारिक रूपमा यसलाई नेकपा एमाले कति बनाउने कति घटाउने भन्ने कुनै छलफल पनि भएको छैन। अहिले अलि मिडियातिर चाहिँ सुने मात्रै हो। साथीहरूले धेरै कुरा राखिसक्नुभयो। मलाई चाहिँ यो विगतमा स्थानीय तहको सङ्ख्या निर्धारण गर्दा वडा मिलाउँदाका ताप्लेजुङमा भएका छलफलहरू झलझली याद पनि आइरहेको छ। अब अहिले खास गरी राजपत्रमा निकालेको हेर्दाखेरि राजनीतिक दलहरूलाई भन्दा स्थानीय तहका प्रमुखहरूलाई अलिक जिम्मेवार बनाएर राजपत्रमा सूचना निकालेको देखिन्छ। खास गरी नेपालको जनसङ्ख्या, नेपालको भूगोल हेर्दा हिमाली क्षेत्रमा चाहिँ 128वटा स्थानीय तह छ, पहाडी क्षेत्रमा 328वटा र तराईमा 297वटा स्थानीय तह हिजो गरेर 753वटा स्थानीय तह कायम गरेको छ। वडाको सङ्ख्या गर्दा 6343वटा वडा चाहिँ देशभरिमा निर्धारण गरेको छ। र यही हिसाबले हेर्दा हाम्रो ताप्लेजुङ जिल्लाको सन्दर्भमा चाहिँ हामी हिमाली जिल्लामा पर्ने भएको हिसाबले, यहाँको भूगोलको हिसाबले, यहाँको वार्डको हिसाबले र जनताले पाउने सेवा सुविधा नेपालको संविधानमा तीन तहको सरकारमध्ये सबैभन्दा नजिकबाट पाउने भनेको स्थानीय तहको सरकार हो। र हिजो ताप्लेजुङमा हामी त हिजो सङ्घीयता कार्यान्वयन गर्ने पक्षमा छलफल गरेर जाँदाखेरि त हामीलाई स्थानीय तहको सङ्ख्या कति बनाउने, वडा कति राख्ने भन्ने कुरा निकै लामो राजनीतिक दलहरूको छलफल गरेर हामी त्यही बाटोमा हिँडिराख्दा त समय लाग्यो भने यो बेला अहिले स्थानीय तहका प्रमुखहरूको दोस्रो कार्यकालमा चलिरहेको बेला छ। यही सन्दर्भमा स्थानीय तहको सङ्ख्या घटाउने भन्ने ताप्लेजुङकै सन्दर्भमा चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन। किनभने हामीले पनि हेरेका छौँ भूगोल, हामी सिरिजङ्गादेखि फक्तालुङसम्मका सबै भूगोल हेर्दाखेरि अहिले किन सरकारलाई यो स्थानीय तह चाहिँ होला, म सबै 753वटा स्थानीय तहमा त पुगेको छैन, तर ताप्लेजुङ सन्दर्भमा म सबै वार्ड पनि पुगेको छु, पालिका पनि पुगेको छु। तर अहिले हेर्दाखेरि ताप्लेजुङ जिल्लाकै सन्दर्भमा चाहिँ स्थानीय तहको सङ्ख्या घटाउनुपर्छ भन्ने चाहिँ मलाई त्यति उपयुक्त लागेको छैन। होला तराईमा त्यस्तो होला नि, कुनै जिल्ला होला नि, स्थानीय तह होला नि तराईमा, तर पहाडी र हिमाली क्षेत्रमा चाहिँ स्थानीय तहको सङ्ख्या अहिले घटाउनुपर्छ भन्ने चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई यो बेलामा लागेको छैन। हिजो स्थानीय तहको चाहिँ हामीले सङ्ख्या निर्धारण गर्दा केन्द्र कहाँ राख्ने, त्यो पालिकाको नाम के राख्ने भन्ने पनि धेरै लामो छलफल भएको छ। यो त्यति सहज विषय ताप्लेजुङ जिल्लाकै सन्दर्भमा चाहिँ छ जस्तो मलाई लागेको छैन। किनभने त्यो अहिले त स्थानीय तहमा दुई कार्यकाल काम गरिसक्नुभएका साथीहरू पनि हुनुहुन्छ, त्यो चाहिँ केन्द्र कहाँ बनाउने भन्ने कुरा पनि उठ्ला अथवा त्यो पालिकाको नाम के राख्ने भन्ने विषय पनि उठ्ला। त्यसले गर्दा अहिले नेकपा एमाले यो विषयमा छलफल गरेको पनि छैन, आधिकारिक रूपमा यो बनाउनुपर्छ भन्ने पनि छैन। तर मलाई देख्दा ताप्लेजुङ जिल्लाको सन्दर्भमा जतिवटा अहिले स्थानीय तहहरू छन्, खास गरी ताप्लेजुङ जिल्लामा 61वटा वार्ड छन्, 9वटा स्थानीय तह छन्, यसलाई यति नै साबित राख्दा पनि त्यत्रो धेरै यहाँ त्यत्रो धेरै राज्यलाई अहिले किन यो स्थानीय तहको सङ्ख्या घटाउँदा चाहिँ राज्यको ठुलो खर्च घट्छ भन्ने महसुस किन भएको छ? राज्यका त धेरैतिर खर्च भएका छन् नि, किन स्थानीय तहमा माथि चाहिँ यो एजेन्डा आयो भन्ने कुरा बुझ्नु पहिलो कुरा जरुरी छ। त्यसले गर्दा यो त्यति उपयुक्त छ जस्तो लागेको छैन आनन्द सर।
अहिले चाहिँ यो सरकारले यसलाई चाहिँ छलफल गराऊ, स्थानीय तहमा घनीभूत छलफल गराऊ भनेको जिल्ला समन्वय समितिलाई पनि त्यो जिम्मेवार दिएको छ। तर जिल्ला समन्वय समितिमा चाहिँ फेरि Nekapa UML, Nepali Congress, Nepali communist party पुराना दलका प्रमुख उपप्रमुख रहेछन्। त्यसो गर्दा यो नयाँ आएको सरकारलाई असफल बनाउने अथवा उसलाई किन सघाउने भन्ने हिसाबले पनि यो छलफल गराइएन भन्ने त्यो देखिन्छ पनि नि। यस सरकारलाई सहयोग गर्नु पर्दैन यस्तो विषयमा?
होइन, यस्तो हाम्रो त सङ्घीयताको मर्म भावना अनुसार साथीलाई कुरा उठाइसक्नु भएको छ। जिल्ला समन्वय समितिको प्रमुख भन्दा कार्यकारीको हिसाबले पालिका र स्थानीय तहका प्रमुखहरूलाई बढी जिम्मेवारी दिएको छ,
समन्वय गराउने जिम्मेवारी चाहिँ जिससलाई दिएको छ,
दिएको छ। त्यसले गर्दा जिससले समन्वय गर्ने कुरा त आफ्नो ठाउँमा समन्वय गर्नुहुन्छ होला, उहाँको काम समन्वय गर्ने हो। तर स्थानीय तहका प्रमुखलाई धेरै जिम्मेवारी दिएको छ। त्यसले गर्दा त यो विषयको एजेन्डा उठाउने त अहिले राजनीतिक दललाई भन्दा बढी त स्थानीय तहका प्रमुखलाई दिएको छ नि त। स्थानीय तहको प्रमुखहरूले उठाउने कुरा हो। होला ताप्लेजुङ जिल्लाकै सन्दर्भमा कुनै कुनै हिजो हामी त 9वटा स्थानीय तह हिजोका साबितका गाविसहरू लगेर स्थानीय तहलाई बनाउने भन्ने विषयमा हामी थियौँ। तर आज हामीले त्यतिखेर बनाउँदाखेरि कतिपय ठाउँमा कुनै कुनै वडाहरू चाहिँ अब हिजोका साबितका गाविसलाई अहिले वडा बनाइयो। यसो हेर्दा जनसङ्ख्याको हिसाबले कुनै कुनै वडाहरू चाहिँ यति ठुलो पनि छन् सेवा सुविधै लिने विषयमा। जस्तै फुङलिङमा अघि पनि कुरा उठाउनु भयो, फुङलिङको 4 र 5 चाहिँ थोरै छ भन्नुभयो। जस्तै फुङलिङको 9 नम्बर पनि हेर्नु पऱ्यो नि त, त्यो चाहिँ हिजोको साबितको गाविस हाङद्या चाहिँ यति ठुलो छ, त्यो हिसाबले त त्यहाँको जनताले त चाहिँ दुईवटा वार्ड बनाउनु पर्ने पनि उपयुक्त हो कि भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। किनभने सबैभन्दा पहिलो जनतालाई सङ्घीयताको भावना, सङ्घीयताको मर्म अनुसार स्थानीय तहले दिने हो, सबैभन्दा नजिकको सरकार स्थानीय तह हो। यसलाई हामीले थप व्यवस्थित गर्नुपर्छ। अहिले स्थानीय तहको सङ्ख्या घटाउँदै खर्च चाहिँ घट्ने आधार चाहिँ के के हो त? स्थानीय तह आखिरी जनसङ्ख्या यही हो, भूगोल यही हो, त्यहाँ भएका संरचना यिनै बनाउने हो। त्यसले गर्दाखेरि मलाई यो ताप्लेजुङ जिल्लाकै सन्दर्भमा चाहिँ अहिले जे छ यसलाई कायम गर्ने उपयुक्त हुन्छ र यसलाई घटाउनुपर्छ भन्ने चाहिँ आवश्यकता छैन भन्ने मैले चाहिँ लागेको कुरा छ।
घटाउनु आवश्यक छैन। हस्, धेरै धेरै धन्यवाद। काङ्ग्रेस सभापति गजेन्द्र प्रसाद तुम्याङज्यू, सबैको कुरा सुनिसक्नुभयो, अब तपाईँको कुरा र तपाईँको पार्टीको कुरा सुनौँ न।
धन्यवाद हुन्छ। पहिलो कुरा सङ्घीय संरचना र सङ्घीयतालाई पुनर्लेखन र स्थानीय तहलाई चाहिँ पुनर्संरचना गर्ने सन्दर्भ उठेको छ। यसको अहिलेको परिस्थितिमा कतिको सान्दर्भिक छ यसको विषयमा छलफल गर्नुपर्ने र यसको सान्दर्भिकता र औचित्यको विषयमा नै हामीले छलफल गर्नुपर्ने हुन्छ। एउटा विषय सङ्घीयता रहरले आएको होइन, यो चाहिँ आन्दोलन क्रान्ति विभिन्न खाले कालखण्डमा उठेका विषयवस्तुहरूको एउटा चाहिँ सहमतिको दस्ताको रूपमा संविधान निर्माण भएको छ, जसको कारणले गर्दा सङ्घीयता आयो। सङ्घीयता जनताको लागि जनताद्वारा र जनताले चाहिँ शासन गर्ने पद्धति जो लोकतान्त्रिक डेमोक्रेटिक सिस्टमभित्र पर्छ त्यो नर्म्स अन्तर्गत आएको छ। हिजो एकात्मकतामा सिंहदरबार टाढो हो, जनता नागरिकको पहुँचमा पुगेन भनेर हामीले पुनर्संरचनाको निम्ति निकै लामो सङ्घर्ष गरेर प्राप्त भएको छ। अब त्यसलाई तोडमोड गर्ने कुरा र संविधान सम्मत रहेर जाने हो कि संविधानभन्दा बाहिर गएर पुनर्संरचना गर्ने हो, यो विषयमा सोच्नुपर्ने कुरा हुन्छ। र अहिले उठेको सन्दर्भ अब यो पनि गोपालजीले भन्नुभएको जस्तो हामीले अनौपचारिक राजनीतिक दलहरू चाहिँ अनौपचारिक रूपमा जानकारी भइराखेको छ कि स्थानीय तहको पुनर्संरचना भइरहेछ भन्ने, किनभने हामी अननोन छौँ भन्न त मिलेन, तर आधिकारिक रूपमा राजनीतिक दलको औचित्य छ कि छैन भन्ने कुरा चाहिँ यो चाहिँ पुनर्संरचना समिति अथवा सिफारिस समितिको लिस्ट हेर्दाखेरि पनि थाहा हुन्छ। तथापि खैर जे होस्, हिजो निकै ठुलो रसाकसीका साथ पुनर्संरचना देशभरि पुनर्संरचना गरियो। यसमा दुईवटा कुराहरूलाई मुख्य आधार मानिएको छ, एउटा सामर्थ्य र एउटा पहिचान, र त्यसलाई पछि भूगोल र जनसङ्ख्यामा थपिएर यसलाई चाहिँ पुनर्संरचना भएको छ। यसलाई समग्र देशको अवस्था र हिमाल पहाड र तराईको अवस्थालाई हेर्ने हो भने अलिकति जनसङ्ख्यालाई आधार मानेर हिमाली क्षेत्रहरू जसले दूरदराज वर्षौँदेखि सेवा सरकारको सेवाबाट बाहिरिएको छ त्यो अवस्थालाई अलिकति नसमेटिरहेको अवस्था छ र अलिकति सहरलाई चाहिँ जनसङ्ख्याको हिसाबले अथवा तराईलाई जनसङ्ख्या भूगोलमा नजिक भए पनि जनसङ्ख्याको आधार बनाएर त्यहाँ चाहिँ अलिकति बढी सरकार अलिक नजिक नजिक सरकार भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यस विषयमा सोच्नुपर्ने अवस्था छ। अब अहिलेको पुनर्संरचनाको आवश्यकता के हो, औचित्य के हो र सान्दर्भिकता के हो, यो कुरा चाहिँ बहस हुनुपर्छ। मुख्य कुरा अहिले सुशासन गर्ने कुरा हो, सुशासन दिने कुरा हो। हिजोकोले गरेन आज गर्छु भनेर जुन सङ्कल्पको साथ नयाँ सरकार आएको छ त्यो गर्ने दिन हो। यस बेला चाहिँ हामीले पुनर्संरचनामा अन्य अन्य कुरामा खासै धेरै अल्मलिरहनु पर्ने समय चाहिँ होइन। तथापि देशको आर्थिक अर्थतन्त्रले धान्न सकेन, धेरैजना चाहिँ स्थानीय तहहरू धेरैवटा चाहिँ बनाउँदै गर्दाखेरिको सेवा सुविधाको हिसाबले अलिकति सरकारले आर्थिकलाई चाहिँ बलियो बनाउनुपर्छ, अलिकति बचाउनुपर्छ भन्ने अवधारणाले आएको हो भने, त्यो नियतले आएको हो भने तपाईँ हामीले बहस गरेको छ। समन्वय अलिक कार्यकारी छैन। समन्वय जिल्ला समन्वय समितिलाई परिकल्पना गर्दै गर्दाखेरि कम्तीमा पनि त्यो जिल्लाभित्रका सबै पालिकाहरूको सन्तुलित विकासको लागि चाहिँ तयार गरेको समन्वय हो। तर त्यो अहिलेको स्थानीय तहले जिल्ला समन्वयको अधिकार हेर्ने हो भने उसले त्यो पत्याउँछ कि पत्याउँदैन, त्यो सन्तुलित विकास गर्न सक्छ सक्दैन, त्यो पनि हामीले हेरेका छौँ अभ्यास। र यी कुराहरू र हिजो उठेका प्रदेश खारेजीका कुराहरू छन्। यो मैले अघि पनि भने यो रहरले आएको होइन। त्यस कारणले गर्दाखेरि खारेजी गर्ने कसैको रहरले मात्रै हुँदैन, यहाँको अवस्था पनि हेर्नुपर्ने हुन्छ। र अर्को कुरा, हामीले अब यसलाई साँच्चै पुनः संरचना गर्ने हो भने हामीले राजनीतिक चाहिँ हिसाब किताब राखेर पुनः संरचना गर्नु थालियो भने एक वर्ष होइन निकै वर्ष लाग्छ। विगतको हाम्रो अनुभव
तर हामीले त कार्तिकसम्ममा त सक्नै पर्नेछ फेरि।
निकै वर्ष लाग्छ। तर कुरा के चाहिँ हो भने हामी ताप्लेजुङको कुरा मात्रै गरौँ, देशभरिका कुराहरू अरूले गर्नुहुन्छ किनभने जिल्ला जिल्ला बहस नै होला। ताप्लेजुङलाई मात्रै हेर्ने भने यहाँको भूगोल, यहाँको भौगोलिक विकटता, यहाँको परिस्थिति, यहाँको विकासको संरचना समेतलाई ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा के भने हामीले भोगेको र देखेको कुरा अहिले के रहेछ भने स्थानीय तह खालि प्रशासनिक रूपमा निकट चाहिँ शक्तिशाली भएर मात्रै पनि नहुँदो रहेछ। स्थानीय तह चाहिँ अधिकार दिइसकेपछि स्थानीय तहको आफ्नो आर्थिक रूपमा कति सबल छ, आर्थिक रूपमा त्यो पालिका कतिको चाहिँ आफू सस्टेन आर्थिक रूपमा चाहिँ सामर्थ्य राख्छ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ एउटा कुरा। र दोस्रो कुरा किनभने केन्द्रीय सरकारले दिएको बजेटले मात्रै समृद्धि आउन सक्दैन किनभने भन्ने हामीले देखिरहेछौँ, किनभने दिनानुदिन हाम्रो चाहिँ घट्दो अवस्थामा छ बजेट विगतको अवस्था हेर्दा। त्यस कारणले गर्दाखेरि आन्तरिक राजस्व कति उत्पादन उठाउन सक्ने र त्यहाँ चाहिँ आन्तरिक व्यवस्थापन आर्थिक रूपमा कति व्यवस्थापन गर्न सबल बनाउन सक्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अहिलेको अनुभव यो चाहिँ 10 वर्ष अनुभवले के देखिन्छ भने कम्तीमा पनि अन्तर्जिल्ला जाँदै गर्दाखेरि त्यो पालिकाले अन्तर्जिल्ला जाँदाखेरिको जुन भूपरिवेष्टित हुन्छ नि, भूपरिवेष्टितभन्दा अलिक फरक हुँदो रहेछ। अन्तर्जिल्ला जाने बाटो जोडियोस्, कम्तीमा पनि अन्तर्जिल्ला जाने पर्ने परिस्थिति त्यो स्थानीय तहले पाएन भने पनि सदरमुकामसँग सहज ढङ्गले पहुँच राख्ने परिस्थिति सिर्जना होस्, बाटो खुल्ला होस्, यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। र दोस्रो कुरा प्राकृतिक रूपमा चाहिँ त्यो पालिका कतिको सशक्त छ। जस्तै हामीले देख्यौँ एउटा सानो उदाहरण, फुङलिङ नगरपालिका बन्दै गर्दाखेरि फाखला जो सिरिजङ्गाको पल्लो छेउ वडा नम्बर 3सँग जोडिन्छ, तर त्योभन्दा यता भित्रपट्टि चाहिँ नाङखलेङ चाहिँ थेचम्बु तिरिङ्गे चाहिँ त्योभन्दा वर पर्छ अथवा अझै नजिक पर्छ फुङलिङ नगरपालिकाभन्दा। तर फाखला चाहिँ किन राखियो भन्दाखेरि यहाँ फुङलिङ नगर यो सदरमुकाम चलाउनुको लागि त पानीको स्रोत चाहियो, त्यो पानी त फाखलामा मात्रै छ। त्यो त त्यो बेलाको दूरदर्शिता नै हो नि फाखला जोड्नुको, जसले यहाँ जे जे भए पनि हामीले पानी चाहिएको छ त्यो पानी फुङलिङलाई चाहियो, ल्याउनुपर्छ भन्ने हिसाबले जोडिएको होइन।
ल्याउनुपर्छ भनेर राखियो।
त्यस कारणले गर्दाखेरि जस्तै फक्ताङलुङको कुरा, फक्ताङलुङ प्राकृतिक रूपमा आफू सम्पन्न छ, किनभने माथि हिमालदेखि तल चाहिँ तीरसम्म, शिरदेखि तीरसम्म जोडिएको छ, भूगोल ठुलो छ, जनसङ्ख्या कम छ।
समतल
सिदिङमा लक्ष्मीटारदेखि 1 नम्बर लक्ष्मीटारदेखि सिदिङमा वडा नम्बर 7 को बस्तीको हिसाबले मैले भने त्यहाँदेखि चाहिँ के अरे माथि केराबारीसम्म पुग्दाखेरि पैदल हिँड्ने हो भने एक दिनमा बिहान 5 बजी उठेर हिँड्यो भने राति 9-10 बजी मात्रै पुगिन्छ
एउटा पालिकामा।
एउटा पालिकामा।
अब ठ्याक्कै हाम्रो श्रोताले बुझ्ने गरी भनिदिनुहोस् न, गजेन्द्र तुम्याङले ताप्लेजुङका 9वटा स्थानीय तहलाई घटाउने भन्नुहुन्छ कि यथास्थितिमा राख्ने भन्नुहुन्छ कि अझ बढाउने भन्नुहुन्छ?
बुझ्ने विषयमा हामीले दलगत रूपमा छलफल गरेका छैनौँ यस विषयमा। तर ताप्लेजुङ जिल्लालाई मेरो व्यक्तिगत आफ्नो धारणा राख्ने, ताप्लेजुङ जिल्ला पुनर्संरचना नगरी नसक्ने र देशभरि हुँदै गर्दा गर्ने हो भने 6वटा वडा पालिकाभन्दा नघटाइकन बनाउनुपर्छ।
छवटासम्म बनायो भने हुन्छ।
त्योभन्दा नघटाई बन्ने सम्भावना छ, एउटा सम्भावना त्यहाँ देखिन्छ। किनभने आर्थिक सामर्थ्य, त्यहाँको प्राकृतिक स्रोत साधन सम्पन्न बनाउने हो भने र त्यहाँको टेरिटरी जस्तै भौगोलिक चाहिँ अखण्डता भनौँ न, जोडिएका कुराहरू, त्यो सामुदायिक रूपमा जोडिएका कुराहरूलाई जोडेर जाने हो भने त्योभन्दा विकल्प छैन। किनभने अब यो अनौपचारिक हुन्छ, किनभने हामीले छलफल गरेका छैनौँ।
छवटालाई अलिकति रेखाङ्कन पनि गरिदिनुहोस् न, अनौपचारिक हो।
किन मेरो त पालिका अध्यक्षज्यूहरू मात्रै 4 जना हुनुहुन्छ, उहाँहरू आफै पुनः संरचनामा हुनुहुँदो रहेछ, त्यो जानकारी छैन। 2 जना उपाध्यक्ष हुनुहुन्छ, त्यसमा 6 जनाले उहाँले सुझाव दिनुहोला। तर म चाहिँ धेरै पटक पटक भूगोल घुमेको कारणले गर्दा मलाई के लाग्छ भने, त्यो मेरो आफ्नो व्यक्तिगत, त्यो सभापति भन्दा मेरो व्यक्तिगत आफ्नो राय चाहिँ के लाग्छ भने, पूर्वैबाट जाउँ, 6वटा कसरी बन्छ भन्ने कुरा तपाईँहरूको आफ्नो राय राख्न सक्नुहुन्छ। जस्तै सिरिजङ्गा बनाउँदै गर्दाखेरि फाखला पूर्व किनभने सिकैचा यता चाहिँ फुङलिङ 6सँग फाखलासँग जोडिएको छ, फाखला पूर्व एउटा नगरपालिका बन्न सक्छ। तर त्यहाँ बन्दै गर्दाखेरि त्यहाँ सिदिङमालाई लाउन सक्ने अवस्था छैन। मैले अघि सिदिङमाको कथा सुरुमा भने लक्ष्मीटारदेखि केराबारीको बस्तीको कुरा गरेँ भनेपछि सिदिङमालाई एउटा छुट्टै चाहिँ के अरे गाउँपालिका छोड्नुपर्छ, किनभने त्यहाँ 7वटा वडा छ एक। र दोस्रो कुरा फाखला उत्तर नगरपालिकामा जोडिनुपर्छ फुङलिङ नगरपालिकामा, र फक्ताङलुङ जो छ त्यसलाई यथास्थितिमा राख्नुपर्छ, किन ठुलो भूगोल छ।
सिदिङमा 1, सिरिजङ्गा 2, नगरपालिका 3।
हजुर, 3, एक क क्षेत्रमा 3वटा, ख क्षेत्रमा 3वटा।
कक्ष
र पारिपट्टि चाहिँ मैया खोला र आठे त्रिवेणी अघि विष्णुजीले उठाउनु भएको जस्तो पहिला पनि उठेको नगरपालिका बनाउने भनेर त्यहाँ जोडाउँदा त्यहाँ केही कान्ला, एउटा सानो कान्लाले खोल्साले पनि छुट्याएको छैन, त्यो चाहिँ उहाँहरूको सट्टै फन्को मार्दाखेरि मिल्ने भूगोलको हिसाबले मैले भने।
मेरिङदेन र मिक्का खोलालाई एउटा बनाइदियो भने पुग्यो।
र विगतमा पनि क्षेत्र के अरे के भन्छ जिल्ला विकास समितिको क्षेत्रीय निर्वाचन क्षेत्र के अरे के भन्छ क्षेत्रपालहरूको जुन निर्वाचन क्षेत्र थियो नि, त्यो बेला पनि वारिपारी नै थियो मिकुवा खोला र मेरिङदेन।
हो, छवटा बनाइयो भने हुने रहेछ।
त्यस कारण त्यो एउटा सम्भावना देखिन्छ। त्यसो गर्दा उता पनि प्राकृतिक स्रोतको हिसाबले सशक्त हुन्छ। आठे त्रिवेणी पनि माथि शिरदेखि तीरसम्म छ, किनभने मिल्के जलजलेदेखि लिएर तलसम्म, यता मिकुवा खोला र मेरिङदेन पनि शिरदेखि तीरसम्म जोडिन्छ। फक्ताङलुङ आफैमा त शिर तिर छ, र फुङलिङलाई उता जोडिसकेपछि पाथिभरालाई नै मूल आधार मानेपछि त्यसले पनि बाँच्न सक्छ भन्ने हो अर्को कुरा। र त्यस पछाडि चाहिँ उता सिरजङ्गालाई चाहिँ फाखलाले काटेको पूर्व लायो भने माथि कञ्चनजङ्घादेखि तल काबेलीसम्म अथवा पाँचथरको शिरसम्म जोडिन्छ भने, र सिदिङमा त जसो फक्ताङलुङदेखि दोस्रो प्राकृतिक चाहिँ सम्पदा भएको ठाउँ हो, त्यस कारणले आफैमा त्यो सस्टेनै छ। मेरो विचार, मेरो व्यक्तिगत विचार।
हुन्छ, अब छोटो गरी तपाईँबाट सुनौ न, छोटो गरी छवटा बनायो भने तपाईँले चाहिँ अस्ति टिकट बाँड्नुभयो, स्थानीय तहको निर्वाचनमा टिकट बाँड्नुभयो, टिकट बाँड्ने बेलाको सकस चाहिँ कस्तो हुँदो रहेछ? अब यो 9वटालाई 6वटा बनाउँदा त नेताहरू झन् बढ्छन्, त्यति बेलाको।
यो ठिक छ, धन्यवाद। यो मैले टिकट र राजनीतिक चाहिँ हिसाब किताब नगरिकन मैले भनेको कुरा हो पुनर्संरचनाको विषयमा। त्यहाँ मेरो किन केही छैन, किन एउटा निष्पक्ष भएर हामीले बोल्दै गर्दाखेरि त्यहाँको अवस्था भोलि उसले बोल्दै गर्दा यो अवस्था के हो त भन्ने कुरा आयो भने भन्ने हिसाबले मैले राखेको। अब टिकटको कुरा त पार्टीलाई फाइदा बेफाइदाको कुरा त हिजो सिरजङ्गा गाउँपालिकामा 8वटा ठुल्ठुला गाविसलाई एउटै पालिकामा हालिदिएकै हो नि साथीहरूले। र चाहिँ आठे त्रिवेणी र मिकुवा खोला बनाउँदै गर्दा त एउटै वडाहरूबाट 5वटा जोडेकै हुन् नि, त्यहाँ पनि छ नि त विगतको कुरा। त्यसको राजनीतिक भागभन्डाको हिसाबले मिल्दैन, त्यही कारणले एक वर्ष लागेको हो। त्यस कारणले गर्दाखेरि
सिनामलाई बनाउने कि थेचुङलाई बनाउने भन्ने पनि लामो बहस भयो होइन केन्द्र।
सिनामलाई पर अथवा अर्को भाषामा सिनामलाई विगतको काङ्ग्रेसको गढ भएकोमा हालिदिएर काङ्ग्रेस भएको जति अब 8वटा वडा एकै ठाउँ हालिदिएकै हो नि त विगतमा। त्यसरी राजनीतिक चाहिँ हिसाबले भागभन्डा लाउने हो नि त। तर त्यो नगरी गर्ने भने त्यस्तो अवस्था छ। अर्को कुरा मैले के जोड्नु खोजेँ भने जस्तै स्थानीय तह नेतृत्व गर्ने कुरामा हामीले हाम्रो संविधानले हामीलाई परिपक्व नेतृत्व प्रणालीमा उभ्याएको छ। हाम्रो पार्टीको राजनीतिक दलको चाहना र हाम्रो मतदाताहरूको, हाम्रो नागरिकहरूको चाहना कस्तो भने हिजोको प्रधान पञ्चको उम्मेदवार बनाए जस्तो, चाहे उसले त्यो सङ्घीयताको मर्म भावना र अधिकारको कुरा खोजी गरेर पुनर्संरचना गर्न जानोस् नजानोस्, सञ्चालन गर्न नजानोस्, यो मान्छे हिजोको बाबुबाजेको लिगेसी छ कि छैन, यो धनाढ्य हो कि होइन, योसँग हाटहुट गर्ने यसो चाहिँ क्षमता छ कि छैन, त्यो हिसाबले हामी टिकट बाँड्छौँ। बाँड्दै गर्दाखेरि अब उसले गएपछि त गर्ने नै त्यही हो नि त। अनि सङ्घीयता असफल भयो भनेर हामी गुनासो गर्छौँ। म काङ्ग्रेसको सभापतिले बोलेको कुरा, मैले पनि त्यसरी बाँडेँ होला, सिफारिस त्यसरी आयो होला। त्यस कारणले हामी परिपक्व नेतृत्व प्रणालीमा हाम्रो संविधानले खोजेको छ। हामी हाम्रो सोच र चेतना हिजो प्रधान पञ्च छनेको जस्तो लौरे हो कि होइन, उसको हिजो बाजे बराजुहरू प्रधान पञ्च थिए कि थिएनन् भनेर त्यो प्रणालीमा छौँ भनेपछि अनि सङ्घीयता कसरी सफल हुन्छ? त्यस कारणले गर्दाखेरि पनि हामीलाई स्थानीयतामा बढी दोष आएको छ र सङ्घीयता असफल होइन, हाम्रो नेतृत्व र कार्यशैली चाहिँ हाम्रो व्यवहार व्यवस्था होइन, हाम्रो व्यवहार चाहिँ कमजोरी भइरहेको छ। त्यस कारणले सचेत
एक शब्दमा भनिदिनुहोस् न, वडालाई चाहिँ यथास्थितिमा राख्नुपर्छ अथवा घटबढ?
अब कस्तो देखियो भने छोटकरीमा भने वडालाई सकभर बढाउनुपर्छ, किनभने स्थानीय तहमा मृत्यु, जन्मदेखि मृत्युसम्म सम्पूर्ण कार्य नै वडाले गर्छ। अरू कुरा छोडिदिउँ, पालिका अध्यक्षले बजेटिङ मात्रै गर्ने हो र कतिको विकास सन्तुलित भएको छ अनुगमन गर्ने मात्रै हो, गाउँपालिका भन्नुहोस् या नगरपालिकाले। तर साँच्चै जन्मदेखि मृत्युसम्म हस्ताक्षर गर्ने को भन्दा त्यो वडा। त्यस कारणले वडा चाहिँ जनताको नजिक भएर, तर अलिकति अधिकार चाहिँ मेयरले, उपमेयरले, पालिका अध्यक्षले, उपाध्यक्षले आफ्नो निगाहमा बाँड्ने खाले बजेट वडालाई हुनु हुँदैन। हिजो हामीले त्यस्तो बनाएछौँ। पालिका मेयर र उपमेयरले, पालिका अध्यक्ष र उपाध्यक्षले आफ्नो निगाहमा वडामा आज तिमीहरूलाई 13 लाखभन्दा 13 लाख हुने, भोलि 25 लाखभन्दा 25 लाख हुने, त्यो जुन छ नि ताप्लेजुङको, अरू ठाउँ म जान्दिनँ,
त्यो मात्रै हो र खल्तीमा बजेट राखेर अनि उपभोक्ता समिति भेटेको बेला ल तँलाई यति भन्ने पनि छ नि।
त्यो चाहिँ मिडियाले नै हेर्ने हो त्यो, होइन, हामीले बुझ्यो होला हौ, तर पनि अब त्यो मिडियाले बढी देख्नु स्टडी गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यसरी गइयो भने सङ्घीयता भन्दा यो डेमोक्रेसी र चाहिँ फेडरलिजम भन्दा राम्रो र जनता नागरिकसम्म पुग्ने अरू शासन छ जस्तो लाग्दैन मलाई।
हस्, धेरै धेरै धन्यवाद। राजसभा सभापतिज्यू, ताप्लेजुङमा राष्ट्रिय राजनीतिक पार्टी, 6वटा राष्ट्रिय राजनीतिक दल, रासपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति, राप्रपा, तपाईँहरू अब ती तीन हुनुभयो स्थानीय तहलाई पुनर्संरचना गर्ने विषयमा।
हजुर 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 हजुर
रासपा, काङ्ग्रेस र राप्रपाले घटाउँदै ठिक हुन्छ भन्ने राय व्यक्त गर्नुभयो। नेकपाले त पत्याउनै पत्याउनु भएन, यो छलफलका लागि छलफल हो, यो अर्थ पनि छैन भन्नुभयो। संस्कृतिले यो आवश्यकै छैन, यो चाहिँ घटाउने त होइन, यसले त झन् चाहिँ खर्च बढाउँछ भन्नुभयो।
हजुर।
एमाले पनि यो घटाउनु आवश्यक छैन भन्नुभयो। अब कसरी मिलाउने? तपाईँ त सत्ताको चाहिँ ताप्लेजुङको सभापति, सत्तारूढ दलले एजेन्डा ल्याएपछि त सधैँ असफल हुने छुट छैन।
त्यो छुट हामीलाई पनि छैन। देशमा ल्याएको जुन यो खालको सरकारले ल्याएको जुन नीति छ, अब त्यो ताप्लेजुङ अछुतो रहन पनि सक्दैन। यहाँ हामीले घनीभूत छलफल त गर्न बाँकी नै छ। राजनीतिक दलका साथीहरूसँग आज बस्यो, अरू राजनीतिक दलका साथीहरू पनि के थपथाप होला। त्यति मात्र होइन, यी सरकारवाला जति छन्, जस्तो अहिले सबैभन्दा स्ट्रङ चाहिँ पालिकाका अध्यक्षहरूलाई यसको जिम्मेवारी विशेष थप तरिकाले दिएको पनि छ। यसमा पालिकाको सभापतिहरूसँग अध्यक्षहरूसँग छलफल गर्न बाँकी नै छ। अब यो के हो भने यहाँ कुरा आयो सङ्घीयता
पालिका अध्यक्षहरू फेरि सबै तपाईँको पार्टीको त कोही नै हुनुहुन्न, त्यहाँ पनि महाभारतै होला फेरि।
होइन, छैन छैन, त्यो त महाभारतै छ। यो त ताप्लेजुङमा मात्रै होइन, देशैभरि यो महाभारतै छ। स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको खासै एकैजना पालिकाका अध्यक्षहरू पनि छैनन्, यो भारी चाहिँ छ।
छैन,
तर पनि हामीले सोच्नुपर्ने र बुझ्नुपर्ने के छ भने अहिले जसरी पहिला यो स्थानीय तहहरूको बाँडफाँड भयो, अब स्थानीय तहको बाँडफाँड 9वटा पालिका, एउटा नगरपालिका, 8वटा गाउँपालिका र 9वटा पालिका बनिरहँदाखेरि जुन तरिकाको एक्सर्साइज अघि भन्नुभयो एक वर्ष लाग्यो। अब हामीसँग त त्यो समय सीमा पनि छैन। स्थानीय चुनाव आउनुभन्दा 6 महिना अगाडि नै यी पालिकाहरूको समायोजन सकिसक्नुपर्ने अवस्थाहरू पनि छन्। यदि 6 महिना अगाडि यो समायोजन भएन भने तपाईँको स्थानीय चुनाव गर्नलाई अलिकति सकस पनि होला अथवा यही यथास्थितिमा गर्नुपर्ने पनि छ, धकेलिन पनि सक्छ, यी अवस्थाहरू छन्।
धकेलिन पनि सक्छ उता।
त्यसैले अब हामीले बुझ्नुपर्ने के भने स्थानीय तहको सङ्ख्या यही रहँदैमा हाम्रो आर्थिक भार चाहिँ नि बढ्ने अथवा घट्ने भन्ने हुँदैन। अब हामीलाई के चाहिएको भने स्थानीय तह चाहिँ अलिक कम भइदियो भने देशैभरिमा 500वटा स्थानीय तह बनाउने भन्ने जुन राज्यले एउटा नीति ल्याएको छ, त्यति भयो भने केही हाम्रो आर्थिक भारहरूलाई मेन्टेन हुन्छ कि भन्ने उद्देश्यले लिएको होला। जस्तो यहाँ भूगोलका कुराहरू आए, सभापति काङ्ग्रेसका सभापतिज्यूले भन्नुभयो र उहाँ र हाम्रो त झन्डै झन्डै यसमा चाहिँ मेल पनि खायो। अब स्थानीय तह 6वटा बनाइरहँदाखेरि अब यसका आधारहरू पनि हामीलाई चाहिँ पेस गरेका छन् होइन, जनसङ्ख्याका आधार, त्यहाँ चाहिँ सडकको मापदण्डको आधार, अरू विभिन्न आधार 8-10वटा आधारहरू छन्। अब त्यो सबै हामीले अहिले मैले त्यो अध्ययन पनि गर्न त्यति पाएको छैन। तर स्थानीय तह कम्प्रोमाइज गर्दै गर्दा, स्थानीय तह घटाउँदै गर्दाखेरि स्थानीय तहलाई स्ट्रङ बनाउने भन्ने कुराहरू चाहिँ सरकारले एउटा नीति ल्याएको छ होइन। स्थानीय तहलाई चाहिँ स्ट्रङ बनाउने, स्थानीय तहको पालिका भन्दा पनि वडालाई चाहिँ स्ट्रङ बनाउने भन्ने कुरा रहेछ। जस्तो हामीले मालपोत करहरू, यी विभिन्न कुराहरू पनि अब हामीले सदरमुकामहरू
अब एउटा कुरा यसैमा गरौँ न, तपाईँहरूको पार्टीले यो स्थानीय तहलाई किन घटाउने भन्दा खर्च घटाउने, देशभरिको खर्च घटाउनुपर्छ भन्ने उद्देश्यले ल्याएको देखिन्छ होइन।
हजुर हजुर
अब वडाहरूलाई शक्तिशाली बनाउँदै गर्दा हिजो पालिका अध्यक्षहरूले सबैभन्दा पहिलो काम, मुख्य काम के गर्नुभयो भने गाडी किन्नुभयो, गाडीमा सयर गर्नुभयो। कतिपय त भर्सक त्यो पदावधि रौन्जेलसम्म गाडीबाट कमै मात्रै निस्केर हिँड्नुभयो। अब वडालाई शक्तिशाली बनाउँदै गर्दा वडाध्यक्षहरू अहिले हरेक वडाध्यक्षसँग मोटरसाइकल छ, अब उहाँहरूले पनि गाडी त चढ्नु पर्यो, फेरि
छ होइन। अब यस्तो हुन्छ, यी साधनहरू दिने विषयमा एउटा राज्यले नीति ल्याउँछ अनि खर्च बढ्छ
खर्च त बढ्छ नि त राज्यको, मर्मत खर्च बढ्छ, पेट्रोल बढ्छ, डिजेल बढ्छ।
अनि वडाको सङ्ख्या बढाउँदैमा त्यस्तो खासै ठुलो चाहिँ नि आर्थिक भार हुन्छ जस्तो मलाई लाग्दैन, किनभने त्यसको त एउटा मापदण्ड तयार गर्नुपर्छ नि त। तपाईँको चाहिँ वडा अध्यक्षलाई चाहिँ चार पाङ्ग्रे गाडी नै साधनै दिनुपर्छ भन्ने छैन होला। साधनै दिन थाल्यो भने त यहाँ त तपाईँको देशमा केले थाम्ने र यही चाहिँ। तर के भने यो स्थानीय तहको सङ्ख्या घटाउनुको उद्देश्य भनेको यो आर्थिक भारलाई मिनिमाइज गर्न चाहिँ हो, तर सबै कुरा यसमै मात्र पनि होइन फेरि होइन, आर्थिक भार पनि मेन्टेनेन्स होला र केही कुराहरू अब छन्। अब यस्ता विषयमा तपाईँ हामी बसेर छलफल गर्ने हो। आज यतिले त यो यसको चाहिँ निर्णय त हुने होइन, र पनि हामी यी सबैसँग बसेर एकचोटि छलफल गरौँ।
टुङ्गिने यो त हो।
ताप्लेजुङको विषयमा अब स्थानीय तह हामी घटाउँदै घटाउँदै भनेर पनि हामीलाई छुट चाहिँ छैन। जस्तो मध्य प्रदेशमा पहिला यी स्थानीय तहको विषयमा क्वेसन आउँदाखेरि त्यहाँबाट कुनै पनि निर्णय नपठाउँदाखेरि माथि केन्द्रीय सरकारले नै आफ्नो निर्णय गरेर पठाइदिएको अवस्थाहरू पनि छ। त्यो अवस्था
यदि सङ्घीय सरकारले अहिले त झन् तपाईँको पार्टीबाट नेतृत्व गर्न जानुभएको प्रधानमन्त्रीज्यू त बोल्नै बोल्नुहुन्न, निर्णय चाहिँ ठङ्ग ठोक्नुहुन्छ, अनि त्यसलाई सम्याउन पनि महाभारत हुने गरेको छ। त्यो नगर्ला भन्न पनि सकिँदैन। यदि त्यस्तो भयो भने स्थानीय स्तरमा विद्रोह नहोला, नागरिकहरूले असन्तुष्टि नजलाउलान् भन्न पनि सकिँदैन नि। त्यति बेला थेग्न सक्नुहुन्छ तपाईँ? ताप्लेजुङको पार्टी सभापति त तपाईँ हो, फेरि थेग्नु त पर्छ।
होइन, त्यो थेग्ने नथेग्ने भन्दा पनि हामीले बुझ्नुपर्ने कुराहरू हो। अब यहाँ हामीले निर्णय गरेर पठाउने कुरा होइन, केन्द्रीय सरकारले गरेर निर्णय गरेर पठाउँछ भने यहाँ हामीले त्यसको दोष खेप्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले चाहे अनुसारको गर्न खोज्नुभयो भने उहाँहरूको कुरा हो। अब हामीले त भर्सक सबैसँग सल्लाह गरेर छलफल गरेर नै एक खालको निचोडमै जाउँ भन्ने हो। अब उहाँहरूले भन्नु जस्तो अहिले 3मा 3, 6मा 3 3जना भइयो, अब यी हामी बिचमा एक खालको त कम्प्रोमाइज त हुनु पऱ्यो नि त। मेरै कुरा 12 टका भन्ने त हुँदैन होला, मेरो गोरुको 12 टका भन्ने त हुँदैन होला। हामी बिचमा पनि छलफल हुनु पऱ्यो। हामी पनि 9लाई 5 4 6 भन्ने होइन, त्यो बिचमा कसो गर्न सकिन्छ, तर घटाउनु चाहिँ घटाउनै पर्छ भन्ने कुरामा हामी चाहिँ अडेको।
हस् बिरु सर, तपाईँ चाहिँ 9को 9मै कि यति कुरा सुनिसकेपछि अलिकति घट्ने?
हस्, thank you.
उहाँहरूले त एउटा खाका पनि दिनुभयो नि, जस्तो काङ्ग्रेस सभापति र राजसभा सभापतिको झन्डै झन्डै कुरा मिल्यो, पूर्वलाई यता क प्रदेशलाई 3टा राखौँ, खलाई 3टा राखौँ भन्ने कुरामा त्यति त आउन सकिन्छ कि बा?
होइन, यसो हो, अब यो आफूले मलाई लाग्दाखेरि त दुईटा तिनटै बनाउँदा हुन्छ नि, तर कस्तो छ स्थिति भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यदि अहिले हामीले यहाँबाट चाहिँ मैले चाहिँ ल एकछिनको लागि मेरै आठराईलाई मैया खोलामा गाभ्ने भने मैले, अब म आठराईमा चाहिँ के मुख लिएर जान सक्छु होला? ल तपाईँ आफै भन्नुहोस् न होला। ल अब यो त एउटा कुरा हो, जनताको भावनासँग कुरा भयो। तर दोस्रो कुरा, तपाईँले एउटा पालिका हल्लाउनु हो भने त्यो 9वटै पालिका हल्लिन्छ क्या,
बिरु हाङबाङ जन्मेको हाङपाङ चाहिँ फेरि केन्द्र नहुन पनि सक्छ, त्यो पनि।
बुझ्नुभयो नि? होइन, म त्यो केन्द्र मैले स्थापना कालमा मैले चाहिँ केमा अलिकति बहस गरेको भने म गाउँपालिकै बनाउने हो, अहिले नगरपालिका बनाउनलाई पहुँच छैन। यदि मैया खोलाले नगरपालिका नबनाइ नसक्ने हो भने चाँगे ठुलो अघि यहाँनिर चाहिँ हाम्रो गजेन्द्र सभापतिज्यूले राख्नुभयो, त्यो ठुलो चाहिँ सिमाना चाहिँ सबुवा खोला पनि छ, सबुवा खोलादेखि उतापट्टि लाउने र पर चाहिँ तपाईँको कहाँ हो केन्द्र पर्छ, त्यसलाई नगरपालिका घोषणा गर्ने। हामी तिनवटा न्युरादिन, फुलबारी र हामपाङलाई तिनवटालाई चाहिँ तपाईँको केन्द्र चाहिँ फुलबारी बनाएर पनि हामी गाउँपालिकै घोषणा गरेर अगाडि जाने भन्ने मेरो एकदम यो चाहिँ हिजोको त्यो बेलामा जतिखेर हामी सडकसँग जोडिएका पनि थिएनौँ, जतिखेर बिजुलीसँग जोडिएका थिएनौँ, हरेक हिसाबले चाहिँ हामी धेरै पछाडि थियौँ। यद्यपि अहिले हिजोको परिवेश जस्तो त छैन। मैले भन्न खोजेको यति मात्रै हो, ल आठै र मैया खोलालाई जोड्दा धेरै उपयुक्त हुने अहिलेको सन्दर्भ चाहिँ छ। तर यो सन्दर्भमा अहिले दुईवटा अहिलेको मापदण्डले पनि के देखाउँछ भने मैया खोला गाउँपालिकाको त्यहाँको गाउँ कार्य समितिले चाहिँ तपाईँको दुई तिहाईले निर्णय गर्नु पर्यो, आठैले पनि गर्नु पर्यो। आठैले अब त्यो निर्णय गर्न सक्छ कि सक्दैन भन्ने मात्रै त्यो हामीसँग अधिकार रहेन, तल अधिकार छ। यो त अहिले हामीलाई त यहाँ अहिले हामी बोल्दैछौँ नि, यहाँ त यसो के रहेछ भनेर यो यसो मात्र यो पार्टीले आधिकारिक निर्णय गर्नुको पनि पत्र आएपछि त गर्ने हो, पत्रै आएन भने आधिकारिक के को निर्णय गरेर कसलाई सुनाउनु थियो, कसलाई दिने होइन? आफ्नै पार्टीमा दिने, आफ्नै पार्टीमा सुझाव दिने कुरा त हामी आन्तरिक हिसाबले गर्ने भइहाल्यौँ। यो
पार्टीका गाउँपालिकाका अध्यक्षहरूलाई निर्देशन गर्न त सक्नुहुन्छ नि, तपाईँहरू अन्तर्गतै हुनुहुन्छ नि उहाँहरू।
होइन, यो गाउँपालिका अहिले यस्तो, यो अहिले हामीले निर्देशन दिने खालको नै छैन नि त। यहाँ दलकोलाई राय सुझाव मागेको भए पो तपाईँको आफ्नो तल पालिकालाई दिने, पालिकालाई नै शक्तिशाली बनाएर पालिका प्रमुखहरूलाई नै बनाइसके पछाडि त अब उहाँहरूले हामीलाई सुझाव दिनुभयो भने चाहिँ बरु को नि कि माग्नुभयो भने चाहिँ दिने कुरा रह्यो, हामी बाटो भएर दिनुपर्नेको अहिले अर्थ चाहिँ म चाहिँ देख्दिनँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले नै निर्णय गर्नुभयो भने अघि यहाँ चाहिँ प्रस्ताव त आयो नि त, जस्तो ल मैया खोला र आठराईले निर्णय गर्यो भने धेरै राम्रो। अब यता तपाईँको चाहिँ पाथिभरा याङरकले ऊ मर्ज हुन तयारी हुनु पर्यो, यतापट्टि दुईवटा उता दिन सक्नु पर्यो, ऊ खारिज हुन सक्नु पर्यो नि त। ऊ खारिज हुन सक्छ कि सक्दैन त पहिलो कुरा। अब
अघिल्लो पटक त नाङखोल्याङका मान्छे नगरपालिकामा मिसाइदेऊ भनेर प्राय हरेक व्यक्ति आउनुभएको थियो, अन्तिममा फेरि थेचुमु केन्द्र बनाउनलाई नाङखोल्याङ उता मिसाइयो होइन? त्यस्तो पनि छ नि विगतलाई चाहिँ समीक्षा गर्दा।
होइन यो होइन, अघि यो चाहिँ हाम्रो सभापतिज्यूले भने जस्तो केही केन्द्रलाई सहज हुने पनि केही भौगोलिक हरेक हिसाबले चाहिँ गरे। र समग्रमा अब अहिले यो विषयमा धेरै विषयवस्तु राख्ने भन्दा पनि ताप्लेजुङ एउटा चाहिँ तपाईँको भौगोलिक हिसाबले हिमाली क्षेत्र हो यो होइन। यो क्षेत्रमा चाहिँ पहाडी तल तराई क्षेत्रहरूमा धेरैवटा मर्ज गर्नुपर्ने आवश्यकता होला, त्यो बाहिरको कुरा नगरौँ। जस्तो मैले अघि वडाहरूको हकमा बजारभित्र कुरा गरेँ, हाम्रो चाहिँ गोपालजीले उहाँ भन्नुभयो जस्तो हाङदेवा जस्तो हाङदेवा अति आवश्यक छ हो, त्यस्तै तपाईँको धेरै छ फुलबारी जस्ता कुराहरू, हामपाङ जस्ता कुराहरू। बरु अहिले वडालाई त हामीले विभाजन गर्ने कतिपय त्यस्ता खालका केही थोरै मात्रै छ मर्ज गर्नुपर्ने चाहिँ। यो अवस्थामा चाहिँ अहिले गाउँपालिकाहरू नै मर्ज गर्ने प्रस्ताव लग्यो भने यहाँ तलबाट चाहिँ सहमति हुन म चाहिँ देख्दिनँ होइन। यो गाउँपालिका अध्यक्षहरूले सक्नुभयो, यहाँको चाहिँ समन्वय प्रमुखले सक्नुभयो भने उहाँहरूको कुरा रह्यो, नत्र अहिले नै यो बेला यो परिवेशमा चाहिँ तपाईँको अहिले यो चाहिँ मर्ज गर्ने, अरू छुट्टै केन्द्र बनाउने, छुट्टै नामाकरण गर्ने विषय अहिले उपयुक्त छैन। अघि सभापतिज्यूले भने जस्तै अहिले त सुशासनको कुराहरू, अहिले जनताको सेवाका कुराहरू जोडेर अगाडि बढ्नुपर्ने स्थिति देख्छु। र साँच्चीकै सीमाङ्कन गर्ने, साँच्चीकै तपाईँको गाभ्ने हो भने त सुरुमै गर्नु पर्यो नि त। स्थानीय चाहिँ निर्वाचन सके पछाडि पहिलो वर्षमा त्यो कार्य सक्नु पर्यो, अनि न त्यो चाहिँ प्रारम्भ सुरु हुन्छ। अब तपाईँको अहिले अन्तिममा चुनाव आउनु पनि आँट्या बेला अनि अध्यक्षहरूलाई त्यहीँ लगेर भुमरुमा कसले गर्न सक्छ त? यो बेला त मलाई लाग्छ यो सान्दर्भिकै छैन क्या। त्यो भएपछि नै म यो अहिले चाहिँ उपयुक्त देख्दिनँ। अब उपयुक्तै हुँदाखेरि पनि तपाईँको अहिले ल अब उहाँहरूले अघि एउटा कुरा भन्नु, अब त्यहाँ साँच्ची भन्यो भने मैवा के अरे यो फक्ताङलुङ र मेरिङदेन अर्को यतातिर गाभिन ऊ चाहँदैनन्। फक्ताङलुङ कहाँ गाभिन चाहन्छ भन्दाखेरि मिकुवा खोलासँग गाभिन चाहन्छ गाभिँदाखेरि। अनि उनीहरूले केन्द्र कहाँ भन्दा उनीहरूको केन्द्र भनेकै तपाईँको ठाउँ भौगोलिक हिसाबले पनि पापुङदेखि एक घन्टामा चाहिँ तपाईँको यता खेजेनिमको माथि आइपुग्न सक्छ भने चाहिँ सेराप कि सेराप के भन्ने ठाउँतिर, त्यहाँ अलिक ठुलो ठाउँ पनि छ अरे होइन। त्यसो गर्दाखेरि चाहिँ तपाईँको त्यता माथि उनीहरू हामी एक हुन्छौँ भन्छन्, होइन। यता त्यसो गर्दाखेरि यहाँ त फेरि पनि डिबेट त तल सुरु हुन्छ नि त, ऊ अर्कोतिर मर्ज हुन चाहन्छ त, हामीले भने जस्तो मर्ज हुन त चाहँदैन। त्यसपछि यो यति छोटो अवधिमा यति थोरै समयमा चाहिँ यो सान्दर्भिक हुँदैन भन्ने मेरो तर्क हो, होइन।
बिरु हाङबाङ नै चाहिँ 9को 9मै हुनुहुन्छ कि अलिकति घट्नुभयो?
होइन, म चाहिँ म अहिले नै चाहिँ अहिले यो विषयमा म 5वटा 6वटा विषय कुनै आउँदिनँ। अहिले तत्काल यही 9वटा कायम गरेर जाने हो र वडाहरूको हकमा केही वडाहरू मर्ज गर्नु परे मर्ज गर्ने हो र केही चाहिँ तपाईँको विभाजन गर्नुपर्ने स्थितिहरूमा त्यो वडा विभाजन गरेर जानुपर्छ। र केही सीमाङ्कनको विषयहरू छ, अघि मैले भने जस्तो केही पुरानो चाहिँ साबिक वडाहरू चाहिँ विभाजन गर्दाखेरि चाहिँ हामीले त्यतिखेर तत्कालीन छोटो समय भएको कारणले भूगोल हेरेर त्यहाँको चाहिँ विभाजन नगरिएका कतिपय ठाउँहरू छ। यस्तो ठाउँहरू भयो भने सीमाङ्कनको चाहिँ आधार मानेर चाहिँ गर्न सकिने स्थिति देख्छु। अब पहिला तपाईँको चाहिँ नि हस् हस् ल धन्यवाद ल सुझावको लागि ल।
हस्, हुन्छ, हामी फेरि जोडिन्छौँ यसमा। निमा सर, श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, हिजो सञ्चपाल महाजनले के भन्नुहुन्थ्यो भने तिनवटा ठुला दल त्यति बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र थिए, तिनवटा दल मिल्नै मिलेनन् रे अघिल्लो पटक 9वटा स्थानीय तह बनाउन। अनि साना दल 8वटा दल साना दल बसेर साना दलले चाहिँ हामीले प्रेसर गऱ्यौँ अनि चाहिँ मिल्यौँ। मैले तपाईँलाई सानो दल भनेर चाहिँ भनेको होइन, खालि के भने श्रम संस्कृति पार्टी नयाँ आउनुभएको छ, यति बेला चाहिँ केही न केही काम देखाउनु पर्ने पनि छ। यदि त्यो पुनर्संरचनाको विषयमा पनि यसरी चाहिँ मिलाउनु पर्छ भन्ने कुरामा पनि तपाईँहरूको केही एक्सर्साइज हुन्छ कि 9को 9 हो तपाईँहरू चाहिँ? अब
भर्सक चाहिँ अब अहिले जुन अहिले राजसभाको सरकार छ, यो सरकार सफल होस् भन्ने कुरा हामी सबैलाई लाग्छ होइन, किनभने यो देशलाई सुशासन चाहिएको छ। यो सुशासन हुँदै गर्दाखेरि जनताले प्रत्यक्ष लाभ हुनु पर्यो होइन। जुन अहिले यो पालिकालाई चाहिँ मिनिमाइज बढाउने, मिनिमाइज गर्ने होइन, वडाहरूलाई मिनिमाइज गर्ने भन्ने खालको कुराहरू आइरहँदाखेरि अब यो अहिले चुनावको नजिक फेरि त्यही माथि अब प्रत्येक वडा वडामा गएर चाहिँ पालिका पालिकामा गएर चाहिँ होइन यो हामीले यो कुराहरू चाहिँ उठान गर्दै गर्दाखेरि ती पालिकाहरू सहमत छन् त होइन, वडाहरू सहमत छन् त, एक खालको संरचना पनि बनिसकेको छ। त्यस पछाडि चाहिँ फेरि पनि त्यो संरचना निर्माण गर्नको लागि ठुलो लगानी लाग्छ। र यो अहिले रासपा सरकार होइन, सरकारले जुन यो अहिले यो संरचनालाई चाहिँ यथास्थानमा राखेर चाहिँ विकासे काममा जोड दियो भने चाहिँ अझै प्रभावकारी हुन्छ होइन। जुन
यसलाई घटाउनु, यसमा छलफल गर्नु जरुरी छैन।
छलफल गर्न जरुरी छैन, किनभने अहिले देशको अर्थतन्त्र पनि त्यस्तै छ, चुनाव आसन्न चुनाव नजिकिँदैछ होइन। त्यो अवस्थामा फेरि यो भारो गऱ्यो भने यो चुनावमा चाहिँ एजेन्डा त्यो लाने, अनि त्यस पछाडि फेरि कार्यान्वयन त्यो के अरे संरचना, भौतिक संरचना निर्माण गर्नमा चाहिँ पुरै कार्यकाल सकाउने त्यो खालको भयो भने त फेरि जनताले पनि होइन मूल्याङ्कन गर्ला। र अर्को कुरा जुन गाउँमा जुन अहिले वडामा होइन, वडामा गाउँका मान्छेहरूसँग सोद्धा हुन्छ बरु होइन। अहिले जुन यो हामी एक खालको दल बसेर एक खालको छलफल गर्दैछौँ, ती जनताहरू विकट ठाउँका जनताहरूले चाहिँ प्रत्यक्ष लाभ पाएका छन् कि छैनन्? स्थानीय तहलाई चाहिँ पूर्ण रूपले सबल गराउनु पर्यो होइन, पूर्ण रूपले उनीहरूलाई चाहिँ अझै पनि सुधार्नु पर्यो होइन। धेरै कुराहरू चाहिँ त्यहाँनिर सुधार्नु पर्ने कुराहरू धेरै छन्। जस्तै अहिले फक्ताङलुङ गाउँपालिका त्यत्रो ठुलो पालिका छ होइन, त्यहाँनिर चाहिँ जुन अहिले त्यहाँका जनताहरूले एउटा राहदानी बनाउनका लागि, एउटा पास के अरे नागरिकता पाउनका लागि पनि धेरै लामो बाटो तय गर्नुपर्ने हुन्छ होइन। ती कुराहरूलाई मध्यनजर गर्दा पनि मलाई चाहिँ यो अहिले चाहिँ यो विषयमा उठान गर्न पनि यो आवश्यकता छ जस्तो मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद। राप्रपा अध्यक्षज्यू, आदि आदिमा विभाजित भयौँ, अब निकास के होला? सरकारलाई सघाउने अथवा यथास्थितिमा राख्ने?
यो विषयमा त आनन्दजी, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले वर्तमान सरकारले सघाउने भन्ने कुरा पनि हुँदैन। हामी प्रष्ट र स्पष्ट पब्लिकको सामु हामी उभिएको मान्छे हौँ। आज दिनले मात्रै होइन, योभन्दा अगाडि धेरै यो नगरपालिका र गाउँपालिकाहरू घटाउनु पर्छ र यसले संरचना बनाउनु पर्छ भन्ने हाम्रो एउटा सोच राजनीतिक दलको मात्रै हो। यो स्थानीय पब्लिकले सम्पूर्ण कुरो यो कुरा उनीहरूलाई राम्रो गरी थाहा छ। एउटा विषय कुरो जुन वार्डहरू मर्ज गर्नुपर्ने र विभाजन गर्नुपर्ने त्यो विषय पनि त्यही वार्डवासीहरूकै जिम्मा हुन्छ। अझै राम्रो अब भन्नै पर्दाखेरि फुङलेङले वार्ड अघि कुरा उठ्यो 7 र 8 भन्दा पनि मलाई लाग्छ 2 र यो 3 को माथिल्लो भेग 7 मा हालिदिने हैन, तल तल चाहिँ नि 3 मा हालिदिने, 4 र 5 ले मिल्यो भने पब्लिक मिल्यो भने एउटा वार्ड बनाइदिने, उता 9 ले चाहिँ दुईटा वार्ड बनाइदिने। अब त्यसो गर्दा पनि त भयो नि। अब हामीले
जे होस् अनेक किसिमका कुराहरू हुने भए त्यो अनुसारको गर्नुपर्ने भयो, घटाउनुपर्छ भन्नेमा हुन्छ। धेरै धेरै धन्यवाद। एमाले उपसचिव गोपाल न्यौपानेज्यू, खासमा यो स्थानीय तह घटाउनुपर्छ भन्ने एजेन्डा चाहिँ एमाले र काङ्ग्रेसको पनि हो। एमाले र काङ्ग्रेस मिल्दाखेरि यो स्थानीय तह चाहिँ पुनर्संरचना गर्ने, घटाउने भन्ने एजेन्डा ल्याएको थियो। हिजो तपाईँहरूले चाहिँ त्यही एजेन्डा ल्याएर सरकार बनाउँदा चाहिँ तपाईँहरूलाई सही, त्यो त पब्लिकमै पुगेको हो। अहिले रासोपाले यो गर्नुपर्छ भन्दा चाहिँ हुँदैन भन्न थाल्नुभयो। राजनीति भनेको चाहिँ च्याखे दाउ नै हो सधैँभरि।
खासमा आनन्द सर, यो चाहिँ स्थानीय तहको सङ्ख्या घटाउने बढाउने भन्ने विषय एउटा विषय त हो, तर खास गरी हिजो हामीलाई हिजोको विगतका अनुभव झलझली थाहा छ। हिजो हामीले स्थानीय तह सङ्घीयता कार्यान्वयन गर्ने, संविधान जारी गर्ने बेलामा भएका यो विषय त एउटा पार्टीले एउटा सरकारले गरौँ भन्ने विषय त होइन नि त। पहिलो कुरा के हुनु पर्यो, गर्नै नसक्ने हुँदै नहुने भन्ने विषय त होइन, तर यो विषयमा त राष्ट्रिय सहमतिको बहस हुनु पर्यो नि। आज नेकपा एमाले भन्दा पनि जुन पार्टीले सरकारको नेतृत्व गरेको छ, दुई तह तिहाईको नजिक पुगेर गरेको छ, उसले यो राज्यको पुनर्संरचना घटाउने विषयमा राष्ट्रिय सहमति गरेको छ कि छैन त भन्ने कुरा प्रमुख हो नि त।
तर जनताबाट म्यान्डेट पाएको हो नि, 2/3 नजिकको मत पाएको छ।
आज अघि राजन सरले भनिसक्नुभयो, किनभने हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ हाम्रो पार्टीका जनप्रतिनिधि कोही पनि हुन्न भन्ने कुरा त अहिलेको सरकारलाई पनि थाहा छ नि त। तर अहिले अधिकार कसलाई दिएको छ भने उहाँले राजपत्र सूचना निकाल्ने चाहिँ तल तल स्थानीय तहका प्रमुखहरूलाई बढी अधिकार दिएको छ। त्यसले गर्दा यहाँ प्रश्न कुरा नि बुझिन्छ नि त, यो राज्यको संरचना घटाउने, स्थानीय तह घटाउने, खर्च बढ्यो भने त राष्ट्रिय सहमतिको विषय बन्नु पऱ्यो नि त। राष्ट्रिय सहमतिमा सबै पार्टीहरू आउनु पऱ्यो, सबैले एजेन्डा उठाउनु पऱ्यो होला। कतिपय चाहिँ हिजो संविधान कार्यान्वयन गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने विषयमा हतार हतार गर्नु पऱ्यो होला। त्यतिखेर मधेसमा आन्दोलन भयो, त्यतिखेर मधेसमा हामीले पनि देखाएको छौँ नि, मधेसमा कतिपय ठाउँमा चाहिँ स्थानीय तह एउटै बनाउने ठाउँमा दुईवटा पनि भएको छन्। तर हामी त हिजो त स्थानीय तह मात्रै काम गर्न पुगेन नि ताप्लेजुङ सन्दर्भमा। हामीले हिजो वाडा चाहिँ कस्तो बनाउने भन्दा त समय पनि पुगेन होला, साबितका गाविसलाई नि अधिकांश गाभेर एउटा वार्ड बनायौँ होला। अहिले उठेको विषय, अहिले सरकारले गरेको विषय त वाडा फुटाउने भन्ने त परिकल्पनै गरेको छैन नि त। अहिले यहाँ चाहिँ वाडा यस्तो छ भन्ने कुरा, वाडा गाभ्ने कुरा गरेको छ। वाडा त कतिपय ठाउँमा त हामीले पनि देखाएको छौँ नि, तलतिर नजिक भएको वाडामा पुग्न कम लाग्छ, आफू भएको वाडा चाहिँ पुग्न धेरै टाढा भएको पनि देखाएको छौँ। त्यसले गर्दा पहिलो कुरा के गर्नु पर्यो भने स्थानीय तहको सङ्ख्या घटाउने, राज्यको भार घटाउनुपर्छ, खर्च बढी भयो भन्ने कुरा राज्यले महसुस गर्यो भने त पहिला राष्ट्रिय सहमति बन्नु पर्यो। राष्ट्रिय सहमति बनिसकेपछि त्यसपछि दलका प्रतिनिधिहरू छन्। हाम्रो पनि त ताप्लेजुङ जिल्लामा धेरै स्थानीय तहमा हाम्रा पार्टीका प्रतिनिधि हुनुहुन्छ, पालिका अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। त्यसले गर्दाखेरि जनतालाई पहिलो कुरा पार्टीहरू बीच राष्ट्रिय सहमतिको विषय बन्नु पर्यो। त्यसपछि यो हिजो पनि पार्टीहरूले नै गरेको हो, यही देशका नागरिकले गरेको कुरा हो, घटाउने बढाउने भन्ने कुरा अन्य विषय छलफल हुनसक्छ। तर अहिले जनतामा के भाष्य भयो, नागरिकले के भाष्य गर्यो भने मैले फेरि पनि एउटा कुरा उठाउन चाहेँ। खास गरी अहिले नेकपा एमाले यो विषयमा प्रवेश गरेकै छैन, किनभने अहिले यो चाहिँ अब करिब करिब एक वर्ष जति छ स्थानीय तहको चुनाव आउन, हिजो संविधान जारी गर्दाखेरि 3 वर्ष जति लाग्यो यो सबै कुरालाई मिलाउन, त्यसले गर्दा अहिले यो विषय उपयुक्त छैन भन्ने नै हो हाम्रो पार्टीको कुरा।
हुन्छ, अब अन्तिम चरणमा छोटोमा भनिदिनुहोस् न, सरकारले अर्को पनि, सरकारले भन्दा पनि आधिकारिक रूपमा त आइसकेको छैन तर चर्चामा आएको छ, वडामा चाहिँ वडाध्यक्ष मात्रै राख्ने, वडा सदस्यहरू नराख्ने, वडा अध्यक्ष राखेर कर्मचारीहरू राखेर चलाउने भन्ने विषय छ। यो कतिको जायज छ, यो कतिको बहु छ? किनभने हिजो चाहिँ दलित महिला प्रतिनिधि हुनुहुन्थ्यो, महिला प्रतिनिधि हुनुहुन्थ्यो अनि दुईजना खुल्ला वडा सदस्य हुनुहुन्थ्यो, 5 जनाको संरचना छ अहिले। यसलाई वडाध्यक्ष मात्रै राख्दा ठिक हुन्छ अथवा अहिलेकै संरचना ठिक हुन्छ?
होइन, खास गरी यो सङ्घीयताको भावना मर्म अनुसार वडा अध्यक्ष मात्रै राखेर भने सबैको प्रतिनिधित्व खोज्या हो नि त। हिजो त त्यहाँ त दलितको प्रतिनिधित्व खोज्या हो, महिलाको खोज्या हो, होइन। त्यसले गर्दा यो घटाउनुपर्छ, यो बढाउनुपर्छ भन्ने विषय नै होइन कि वडा अध्यक्ष मात्रै हुँदा सबै चल्छ भन्ने त हिजो हामीले विगतमा देखेको प्रधान पञ्च पनि थियो नि त गाउँमा, होइन, उहाँले चलाएकै थियो। तर खास चाहिँ सबैको सहभागिता होस् र सबैको प्रतिनिधित्व होस् भन्ने हिसाबले यो संहिताको भावना अनुसार यो प्रतिनिधित्व गराएको हो।
अहिले जे छ त्यही हुनु पर्यो।
होइन, अहिले जे छ त्यही हुनुपर्छ भन्ने कुरा भन्नुभन्दा पनि जनतालाई सहज हिसाबले सबैको भावना प्रतिनिधित्व हुने खालको बनाउनुपर्छ।
काङ्ग्रेस सभापतिज्यू, तपाईँको यसमा के धारणा? वडाध्यक्ष मात्रै भए हुन्छ अथवा वडा सदस्य, दलित महिला वडा सदस्य यो विषयमा यदि भोलि त्यो खालको आइहाल्यो भने तपाईँको राय के हो?
अब छोटकरीमा जनप्रतिनिधिहरूलाई चाहिँ वडाहरूलाई पनि हुन त तलब भत्ता छुट्याएकै होला होइन, तर यो चाहिँ सङ्ख्याको हिसाबले भन्दा पनि समावेशिता राज्यको मूल प्रवाहमा प्रभावीकरण गर्नको निम्ति महिला, दलित, अल्पसङ्ख्यक, सीमान्तकृतलाई कसरी प्रभावीकरण गर्न सकिन्छ भन्ने हिसाबले संविधानले निर्दिष्ट गरेको विषय हो। र यसमा यसलाई नै भार मानेर यसलाई हटेर हाल्नुपर्छ जस्तो लाग्दैन मलाई। 5जना बसेर कम्तीमा पाँचजना प्रतिनिधित्वको छलफल त हुन्छ वडामा होइन। त्यसै पनि अब चाहिँ अलि निरङ्कुशतातिर जान्छ देश भनिराखेको बेला कम्ती साँची त भयो, समुदायको साँची त भयो, महिलाहरूको एउटा वर्गको, दलित वर्गको र अनि खुल्ला सदस्यहरूको। त्यस कारणले गर्दाखेरि यो यथास्थितिमै राख्नु राम्रो जस्तो लाग्छ मलाई।
राजसभा सभापतिज्यू,
धन्यवाद सर। यो एकजना वडा अध्यक्ष मात्रै भन्ने कुरा चाहिँ अब यसमा अहिले यो सबै क्लियर त भएको छैन, यो हल्ला मात्रै आएको हो,
हल्ला मात्रै छ, हल्ला पनि के रहेछ भन्ने कुरा धारणा,
हल्ला मात्रै आएको हो। तर अब हाम्रो के छ भने जस्तो 5जना जुन अहिले जनप्रतिनिधि वडामा हुनुहुन्छ, हामीलाई चाहिँ 5जनै भन्दा पनि 3जनासम्म भए चाहिँ हुन्थ्यो भन्ने हो। किनभने अब 6743वटा वडा देशमा छ, जनप्रतिनिधि सेवा सुविधा दिने सिस्टम नै छ। कि यो सिस्टम सेवा सुविधाको सिस्टम बन्द गर्नु पर्यो कि वडाका जनप्रतिनिधिको सङ्ख्या 3 बनाएमा कुनै चाहिँ त्यसमा असर पर्दैन कि भन्ने चाहिँ हामीले आर्थिक भार पनि कम हुन्छ।
आर्थिक भार पनि कम हुन्छ। 3 भन्नाले जस्तो दलित महिला प्रतिनिधि हुनु पर्यो।
दलित महिला एक, पुरुष अथवा पुरुष महिला भए भने एक, एउटा वडा अध्यक्ष भएर 3जनाको चाहिँ एउटा वडा समिति भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हो, किन यो आर्थिक भारलाई पनि थेग्नको लागि। ल
नेकपा सह इन्चार्जज्यू, यसमा तपाईँको राय के छ?
मेरो पनि राय त के, अब यो अहिलेको मर्म, यो समावेशिता सङ्घीयताको मर्म हो। अब एकजना मात्रै राख्यो भने त अघि यहाँ आइहाल्यो, त्यो त त्यहाँ 5 वर्ष त मैले जे गरेँ पनि भयो नि त, मलाई त चेक गर्ने मान्छे नै नहुने भयो नि त। यो कुनै उपयुक्तै नहुने कुरा बोल्नु पनि हुँदैन क्या, यो आलो काँचो बोलेर हुँदैन होला। सङ्ख्या हेरफेर गर्ने हिजो तपाईँको अहिले तत्कालीन वडाहरू हिजो त त्यहाँ 9वटा वडा थिए, 9वटा वडा अध्यक्षहरू हुन्थे त्यहाँ गाउँपालिका हुँदा। हेर्नुहोस्, मैले त त्यत्रो चाहिँ थेगेर आएको हो नि त हिजो, जहाँ बजेटै थिएन।
गाविसहरूमा एउटा गाविसमा त्यसलाई अहिले 5 जनामा बनाइएको छ।
हो 5 लाख हो हो अहिले त्यो 5जना भनेकै धेरै अहिलेको संविधान त्यति सजिलै चाहिँ परिकल्पना गरेर हावाको तालमा लेख्या होइन कि, यो निकै अध्ययन गरेर चाहिँ परिकल्पना गरेर तयार गरेको हो। अब अहिले यसले कति ठुलो असर गर्यो भन्ने कुरा चाहिँ अब हामीले यसको फिडब्याकहरू हेर्ने। जस्तै अब यहाँ सेवा सुविधाका कुराहरू छन्, यो सेवा सुविधा चाहिँ अलिक यो चाहिँ जनताको सेवातिर लागिसके पछाडि सेवा सुविधा चाहिँ अलिक कटअप गर्दाखेरि हुन्छ भन्ने, नत्र नसक्ने नगर्ने हो नि होइन। यो विषयमा सेवा सुविधा चाहिँ अहिले के भइरहेछ भने हो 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 सहभागिता त बढाउने हो हामीले, अझै सहभागिता त बढाउने, उसले राज्य कसरी सञ्चालन हुँदो रहेछ, त्यहाँ राज्य कसरी चाहिँ तपाईँको अगाडि बढ्दो रहेछ भन्ने कुरा त हिजो महिलाहरूले जान्दैन थियो नि त, तपाईँ हामीलाई थाहा छ नि त।
सेवा सुविधा घटाउनु पर्यो, सहभागिता चाहिँ घटाउनु भएन।
सुरुचोटि महिला तपाईँको प्रतिनिधि जाँदा प्रतिनिधित्व गर्दाखेरि उनले बोल्नै जान्दैन थियो, हेर्नुहोस् के विषय हो भन्ने नै जान्दैन थियो। तर अहिले तपाईँ हामी सक्छौँ त, तपाईँ हामी बरु थाहा छैन नि त धेरै कुरा। भनेपछि सहभागिताले अवसरले धेरै कुराहरू सिकाउँछ। भनेपछि हामीले सहभागिता बढाउने हो, बरु सबै क्षेत्रलाई समेट्ने हो। तर यो जुन सेवा सुविधा छ यो चाहिँ जागिर खाने जस्तो गयो जस्तो भयो कि।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
श्रम संस्कृति अध्यक्षज्यू, यसमा तपाईँको राय के छ?
हजुर, यो विषयमा चाहिँ मलाई लाग्छ, मलाई र पार्टीगत धारणा पनि के छ भने यो चाहिँ हाम्रो संविधानको मर्म विपरीत हुन्छ, किनभने यो सङ्घीयता आउनको लागि अत्यन्तै ठुलो योगदान बलिदान धेरैले दिएका छन् होइन, धेरै सङ्घर्ष भएका छन्। र अब यो अहिले यो विषयमा चाहिँ मलाई पनि छलफल गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन, किनभने यहाँनिर अहिले यो जुन समानुपातिक कोटाहरू जुन समावेश भएको छन् यिनीहरू छुटाउनु भनेको चाहिँ यो समाजलाई नै एक फेरि एकतन्त्र शासनतिर लानु हो होइन। यो यसलाई चाहिँ हामीले यथावतै राख्नुपर्छ।
नयाँले त यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, यस्तो भएन उस्तो भएन भन्छन् भन्ने धेरै हुन्छ, तपाईँ त यथास्थितिमै हुनुहुन्छ त फेरि।
होइन, यो अहिले भनेको अहिले जुन संरचना बनिसकेको छ यसलाई फेरि भत्काएर चाहिँ बनाउनेमा चाहिँ यो कार्यकाल चाहिँ खेरो फाल्नु हुँदैन।
हुँदैन। हस्, धेरै धेरै धन्यवाद। राप्रपा अध्यक्षज्यू, वडाध्यक्ष मात्रै अथवा अहिले जे छ त्यही ठिक छ?
हस्, धन्यवाद।
यो विषयमा त अब धेरै छलफल पनि उठिसक्यो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो व्यक्तिगत धारणा चाहिँ 5 जना चाहिँ हुनुपर्छ। तर यो सेवा सुविधा भन्ने चाहिँ राज्यले पनि यो निर्देशिका प्रष्ट ल्याउनुपर्छ, सेवा सुविधा कटौती हुनुपर्छ, मिटिङ भत्ता मात्रै राख्नुपर्छ।
हस्।
त्यसो गर्दाखेरि सङ्घीयता पनि जातीय कुराहरू पनि समेटियो भन्ने राय।